डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
अनि डाक्टर साहब, यो भीम रावलले आज पत्रकार सम्मेलन गरे, उनले अब धेरै कुराहरू त्यहाँ राखे, एसपिपीको, एमसिसीको, अब नागरिकताको। तर समग्र रूपमा हेर्दाखेरि देश र जनताको हितमा बोल्दाखेरि मलाई टिकट दिएन भन्ने उनको एउटा त्यो ऊ थियो। यसमा के भन्छ डाक्टर साहब, उसले बोलेको कतिको सत्य हो?
उनका आरोपहरू जुन छ नि, यो आरोप हामीले बारम्बार बोलिरहेकै कुरा हो। त्यहाँ नयाँ कुनै आरोप लगाएको छ एउटा पनि भन्नुहोस् त? सबै मिडियामा आइसकेको आरोपहरू लगाएका छन्। उहाँलाई मेरो तर्क के छ भनेदेखि नि, तपाईँलाई थाहा रहेछ त एमसिसी पास गरेको खतम गर्यो भनेर, पास गर्ने बित्तिकै तपाईँ राजीनामा किन दिनु भएन पार्टीबाट? तपाईँलाई थाहा रहेछ त भारतको एउटा रको प्रमुख आएर भेटेदेखिको यो बिग्रेको कुरा भनेर तपाईँलाई थाहा रहेछ त, त्यही दिनदेखि राजीनामा किन पार्टीबाट दिनु भएन? अथवा तपाईँले प्रत्येक कुरा सुनाउनुहुन्छ, यो गलत गर्यो, यो गलत गर्यो, गलत गरी गरी त्यसको काँध थापेर बसेर तपाईँ महाधिवेशन भाग दिनु भएन? महाधिवेशनसम्म भाग लिएपछि त सबै गलतको भागीदार तपाईँ हो नि त, पार्टीको हो नि त, सङ्गठनको हो नि त। त्यसैले यो के हुन्छ नि, पत्रकारलाई त अरूलाई ब्याड भयो भने पत्रकारलाई गुड हुन्छ अरे के। अहिले भीम रावललाई ब्याड भएको छ, पत्रकारहरूलाई गुड भएको मात्रै हो यो, हेर्नुहोस्।
पत्रकारहरूलाई गुड भएको छ
नत्र भए त हो त तपाईँहरूलाई, हामीलाई, तपाईँ पत्रकारहरूलाई त गुड भएको छ नि, किनभने उसले अब रोइलो गरिरहेछन्।
भनेपछि हामीलाई गुड भइरहेको छ अहिले।
पत्रकारहरूसँग गएर रोइलो गरेर काम छैन, राजनीति किन गरेको त? बरु पत्रकारिता गरे हुन्थ्यो।
उनले त देश र जनतालाई यो मेरो आवाज सुनाउनु थियो भनेर पत्रकार सम्मेलन मार्फत देश र जनतालाई सुनाएको भन्छन्।
रक्षा मन्त्री भए, उप प्रधानमन्त्री भए, के मन्त्री भए, के मन्त्री भए, के अरे गृहमन्त्री भए, के मन्त्री भए, कहिले चाहिँ के गरे त? एउटा माखो मारे, तपाईँ हेर्नुहोस् न, टेस्टेड भइसक्यो मान्छेको। भन्नु ज्ञानेन्द्र शाहीले भन्यो भने पत्याउनुहोस् क्या, किनभने अहिले कुनै मन्त्री भएको छैन, न सांसद भएको छ होइन। तर यो भीम रावल भन्ने व्यक्ति कुनै चन्द्रबाबाट उदाएर आएको मान्छे त होइन त एमालेभित्र।
तर पश्चिमबाट सर्वसम्मति
उसले सुन्नुहोस्, उसले गृहमन्त्री हुँदाखेरि सुन तस्करी भएको थियो कि थिएन नेपालमा? ल भन्नुहोस्, भन्नु पहिले उसलाई मेरो क्वेसन छ, उनी गृहमन्त्री हुँदा सुन तस्करी हुन्थ्यो हुँदैन थियो? उनले नै भनेको छ हेर्नुहोस् है, उनी गृहमन्त्री हुँदा उनले नै भनेको छ, के भन्नु थाहा छ? हेर्नुहोस् तपाईँ, उनलाई सोध्नुहोस्, गिरिजा बाबुले भने अरे मिठाई लिएर आउनुहोस्, बधाई छ तपाईँलाई भनेर भीम रावललाई।
भीम रावललाई
अनि भीम रावलले कसलाई सोधे अरे भन्नु नि त्यहाँबाट, ए अब के हो के हो, कस्तो मिठाई लिएर जानु भन्ने सोधे, माधव कुमार नेपाल थाहा छ भने अरे होइन। अब त्यस्तो भएपछि के हुन्छ भने यो सबै के हुन्छ भने तपाईँले हेर्नुभयो भने उनले नै भनेको कुरा छ क्या त्यहाँनिर। यो गृहमन्त्री हुँदाखेरिको उनले प्रहरीले अथवा प्रशासनले अथवा प्रहरी के अरे जुन जिल्ला प्रशासनहरूबाट हुने बोर्डर ठेक्का लाग्ने जुन हुन्थ्यो, के उनी गृहमन्त्री हुन्जेल बोर्डर ठेक्का लाग्ने काम रोकिएको थियो? रेकर्ड छ कतै? एक दिन पनि बोर्डर ठेक्का लाग्न दिन्न भनेर भाषण गरेको कुनै रेकर्ड छ?
यी बाहेक त अरू अरू राष्ट्रहितका कुरामा त आवाज उठाएका थिए नि त संसदबाट।
बोलेर मात्र के हुन्छ? खै के त गरे त? गए त लु एकपल्ट एउटा जसरी माधव के अरे तपाईँले हेर्नुभयो भने वामदेव गौतम सुन्नु
तर हजुरले यसो भनिराख्दाखेरि नेपाली जनताले यो कुराहरू नस्वीकारला नि त डाक्टर साहब।
होइन त भनेर किनकि हावा कुरा गरेर हुँदैन। जस्तो के हुन्छ वामदेव गौतम सुन्नुहोस्,
भीम रावल त देशभक्त नेपालको सपुत हो भन्छ नि त।
होइन अवसर नपाएको मात्रै देशभक्त हुन्, त्यही टिकट पाएको भए के भयो? एकदम एमाले ठिक हो, सूर्य चिन्ह ठिक हो, सबै भनिहाल्थ्यो नि, हाम्रो नेता ठिक हुन् भनिहाल्थ्यो नि। टिकट नपाएर न भनेको भने टिकट न
तर उसले भनेको छ नि पार्टीभित्रै बसेर म लड्छु किनभने मेरो त्याग छ यो पार्टीमा, ओलीसँग माफी टिकट लिन्न तर ओलीसँग झुक्दिनँ भनेर जुन एउटा ऊ गरे त्यो एउटा साहसिक होला नि त।
होइन, त्यही त त्यही त। तर एउटा कुरा के नि, एउटा कुरा के हुन्छ भने म आफ्नो घरलाई उदाङ्गो बनाएर, आफ्नो घरलाई चिरफार गरेर सडकमा ल्याइदिएर अनि म त्यही घरमा बस्छु भन्ने मान्छे त बेकुब हो नि। राजनीतिमा कतिपय कुरा गोप्य राख्नु, साम दाम दण्ड सबै हुन्छ, जसले हान्यो उसले जाने भन्ने स्टाइलको हुन्छ। त उहाँले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि टिकट त्यही लिनुपर्छ भन्ने छैन नि, यो यसरी बोल्नुपर्छ भने सजिलै सहयोग गरेर मैले भनेको थिएँ एउटा के भन्छ भने पावर होलिडेको कुरा तपाईँहरूसँग मैले गरेको थिएँ नि,
यो पटक पटक डाक्टर साहबको यो लेखहरू पनि आइरहेको छ, नेताहरूलाई पावर होलिडे चाहियो, दिनुपर्छ भनेर।
हो चाहियो भनेर भने उसको त पावर होलिडे 5 वर्ष समाजको सेवा गर्नु न, खालि मिडियामा आएर बोलेर मात्रै नेपालमा हुँदो रहेछ कि मैले पनि धेरै बोलिरहेको छु नि त,
देश र जनताको सेवा गर्न पदमै बसिराख्नुपर्छ भन्ने छैन।
छैन हो। देशको सेवा गर्न तपाईँले हेर्नुभयो भने समाजसेवालाई पहिलो ग्राथा दिएर हेर्नुहोस् त, उनले समाजसेवा के के गर्छ अहिले देखाउनु त लु एउटा पनि। उनी गृहमन्त्री हुँदा के के सेवा गरे, उनी रक्षा मन्त्री हुँदा के के सेवा गरे, उनी उप प्रधानमन्त्री हुँदा के के सेवा। तपाईँले गगन थापाले भनेको सुन्नु भएन? तपाईँ आफै मन्त्री परिषद हुँदाखेरि त्यहाँनिर निर्णय गरेको साइन गर्नुभएको रहेछ नि त, त्यही एमसिसीको बारेमा
तर यही कुरा फेरि भीमरावले प्रतिकार पनि गरेका छन् नि त।
होइन। प्रतिकार गरेर के गरेको प्रतिकार गरेर भन्नु त?
त्यतिखेर थाहा, आज थाहा पाए भोलि मन्त्रीले नथाहा पाउने जनताले थाहा पाउने, अनि कहीँ बेकुब हुन्छ त्यस्तो। मन्त्रीले नथाहा पाउने अनि जनताले थाहा पाउने, अनि मैले थाहा छैन भन्नु भने त के हो नि? भीम रावलको राजनीति अलि ओभर स्मार्ट भयो क्या। राजनीतिक हेर्नु, सैद्धान्तिक धारमा आउने हो भने, पार्टीगत विचारमा आउने हो भने, पार्टीगत धारणामा आउने हो भने पार्टीको नर्म्स, नियम, अनुशासनमा रहनुपर्छ।
हजुर।
म केपी ओलीभन्दा माथि हो भन्ने उहाँलाई एउटा घमण्ड थियो, त्यो उहाँको चुर भयो। पार्टीको अध्यक्ष कति पावर हुन्छ नि थाहा पाउनुभयो नि। पार्टीबाट बाहिर गएर पत्रकारलाई गुहार्नु पर्यो। तपाईँ त यो के हो भने गुहारेको हो तपाईँले। तपाईँ गृहमन्त्री हुँदा पहिले पहिले पत्रकार भनेपछि एक पैसा गर्नुहुन्थेन, थाहा छ नि त हामीलाई।
तर आज त्यही पत्रकारको सहारा लिए भीम रावलले भन्न खोज्नु भएको।
हो, आफूलाई दुःख पर्दा मात्रै आउने पत्रकारले हो, आफूलाई दुःख पर्दा मात्रै, आफूलाई अप्ठ्यारो पर्दा मात्रै पत्रकार आउँछ यिनी। यिनी रक्षा मन्त्री हुँदा, यिनी उप प्रधानमन्त्री हुँदा पत्रकारसँग त भागी भागी हिँड्थे नि त, पत्रकारलाई त वास्तै गर्दैन नि त। पत्रकारमा कति नेगेटिभ कुरा गरेको मैले सुनेको छु यिनको। त्यसले गर्दाखेरि यिनलाई अहिले पत्रकारले विश्वास गर्नु अथवा यिनलाई आम पब्लिकले विश्वास गर्नु, यो सबै यिनको नाटक हो हेर्नुहोस्। तर एउटा कुरा चाहिँ के हो भनेदेखि अहिलेको स्थितिमा सही कुरा बोल्नलाई यिनी परिवर्तन भएका हुन्छ छन्।
र डाक्टर साहब यसो भनिराख्दाखेरि घनश्याम भुसालले जसरी स्वतन्त्र उम्मेदवारी दिए आफ्नो यो त्रिकोण चुनाव चिन्ह पाएर, त्यसै गरी भीम रावलले पनि त स्वतन्त्र दिन्थे नि त, त्यस्तै भयो भने उनले यता पार्टीभित्रै लडे
त्यही त सबैको सहयोग त रहेछ आखिरीमा, पार्टीमा सबैको सहयोग रहेछ, किन दिएनन् त? किन दिएनन् त भन्दाखेरि जित्ने विश्वासै छैन।
होइन। यो पार्टीभित्र यो मेरो पनि यो यसमा then छ यो पार्टीमा, म यत्तिकै किन टिकट नपाएको झोकमा म किन राजीनामा दिन्छु भन्छन् क्या उनीहरू।
त्यही त तपाईँले हेर्नुभयो भने उनले केन्द्रीय सदस्यमा जितेको थियो नि त त्यहाँनिर एमालेमा, त्यो स्वीकारै गरेनन्, प्रमाणपत्र लिन गएर बहिष्कार गरे।
हजुर।
यस्तो नाटक गरेर पार्टीको भने हुन्छ? जसले मतदाताहरूले भोट हालेर केन्द्रीय सदस्य जिते त्यसलाई उसले अस्वीकार गरे, त्यो प्रमाणपत्र लिएनन्, शपथ ग्रहण गरेनन्। अनि शपथ ग्रहण नगर्ने म त्यही पार्टीमा छु भने पत्याइन्छ कसैले? तिनले शपथ ग्रहण गरे त पार्टीको सदस्य भएपछि। जसले पार्टीको केन्द्रीय सदस्य भएको छ उनको के अरे प्रमाणपत्र तयार छ, प्रमाणपत्र नबुझ्ने, शपथ ग्रहण नगर्ने, म जनताको बहुदल जनवाद मान्छु भनेर हिँड्नुलाई पत्रकारलाई बेकुफ बनायो। पत्रकारले क्वेसन सोध्नु, त्यो सोध्नु पर्थ्यो नि त। शपथै ग्रहण नगरेसम्म के को एमाले भयो?
भनेपछि भीम रावलले जनता र जनतालाई झुक्क्याए त,
हो, भीम रावललाई कसैले अराएको छ, तपाईँ एमाले भित्र डिस्टर्ब गरिराख्नुहोस् त्यहाँ बसेर।
खड्कोलो बनिराख्नुहोस् एमाले भित्र।
हो, एमाले भित्रको तपाईँ डिस्टर्ब गर्ने एउटा जन्तु बनिराख्नुहोस्, एउटा व्यक्तित्व बनिराख्नुहोस् भनेर कसैले अराएको छ, त्यो अराएको डिजाइन अनुसार उनी हिँडेका छन्। त्यति नै हो मैले देखेको छ है। किनभनेदेखि मैले पल्टाएँ, पहिले सुरुमा राम्रो कुरा गर्न थालेँ, ओहो यो त राम्रो मान्छे रहेछन् भनेपछि यिनको इतिहास पल्टाएर हेरौँ भनेर गृहमन्त्री हुँदा के राम्रो गरे, बा बोर्डरतिरको सबै बोर्डर ठेक्का बन्द लगायो कि भन्ने हुन्थ्यो, त्यो पनि लगाएको छैनन्। हेर्नुहोस्, त्यो जुन रासन ठेक्कामा जुन चलखेल हुन्छ नि प्रहरी प्रशासनको, आर्मीको, रक्षा मन्त्री यिनी हुँदा गृहमन्त्री हुँदा होइन, त्यो चलखेल पनि रोकिएको रहन्छ हेर्नुहोस्। अनि भने यिनले के गरे, सुन तस्करी पनि रोकिएको रहन्छ हेर्नुहोस्, रक्तचन्दन पनि रोकिएको रहन्छ नि हेर्नुहोस् उनको पालामा। रक्तचन्दन रोक्ने त अर्कैको पालामा पछि आएर रोकेको मात्रै हो, उनी गृहमन्त्री हुँदा किन रोक्न सकेन त? आखिर त्यो त सदियौँदेखि चलिरहेको थियो नि त। भनेपछि के गरे त अरे त्यो भन्नु मातृका यादव जस्तो वनमन्त्री हुँदा जुन गरे राम्रो काम गरेको थियो नि, त्यति पनि गरेको छैन यिनले त। एउटा काम गरेको देखाइदिन्छु ल, उनले एउटा काम बोल्न बाहेक केही काम गरेका छन्? काम पो देखाउनु पर्छ, व्यवहारमा व्यावहारिक रूपमा जनताको फाइदा हुने काम पो देखाउनु पर्छ। केही छ त? केही छ भन्नुहोस् न ल, तपाईँ एउटा देखाउनु त। म उनलाई चुनौती दिन्छु, एउटा काम गरेँ गृहमन्त्री हुँदा मैले यो राम्रो काम गरेँ हेर्नुहोस् भनेर देखाउनु पऱ्यो नि। जस्तै स्वास्थ्य मन्त्री हुँदा मैले प्रत्येक स्कुलमा एउटा स्वास्थ्य कर्मचारी राख्नुपर्छ, टिचर राख्नुपर्छ भनेर नीति पारित गरेँ, त्यो अहिले भइरहेछ भनेर गगन थापाले औँला ठडाएर भन्न पाउँछ नि त उसको पालामा भएको भनेर।
तर उनले के भने आज पत्रकार सम्मेलन गरे, होली वाइन हुनेलाई केपी पार्टी अध्यक्ष टिकट दिनुभयो, जसले यो संविधान कालो दिन मनाउँछ त्यसलाई टिकट दिनुभयो, गणतन्त्र विरोधीलाई टिकट दिनुभयो, त देशभक्त राष्ट्रभक्त उहाँ टिकट दिन चुक्नुभयो भन्ने उहाँले आरोप लाउनु भएको छ क्या। यो चाहिँ के हो त उहाँले लगाएको? यसो हेर्दा त त्यो देखिएको पनि छ नि त अहिले।
गणतन्त्र विरोधी त सुन्नुहोस् न, एउटा कुरा त सुन्नु न, गणतन्त्र विरोधी त उहाँ पनि हो, अर्कालाई गणतन्त्र विरोधी किन सुन्नु, उहाँ बरु राजै ठिक भनेर एकपल्ट उहाँले भाषण गर्नुभएको छ, राज संस्था बरु ठिक थियो भन्नुभयो भनेपछि उहाँ पनि गणतन्त्र विरोधी होइन त।
भीम रावल कसरी हो गणतन्त्र विरोधी?
भनेपछि के भनेदेखि एउटा कुरा के हो भनेदेखि तपाईँले हेर्नुभयो भने होली वाइनको कुरा गर्नुभयो, होली वाइनको कुरा गर्दाखेरि अहिले उहाँ फेरि कहिलेकाहीँ प्रचण्डसँग मिल्नुहुन्छ नि त, प्रचण्ड पनि होली वाइन मात्र अन्तर्गतका होइन नि त, माओवादीभित्र उहाँ कहिलेकाहीँ मिल्नुहुन्छ नि त, माओवादीले त यसुको प्रचारै गरेको हो नि त, थाहा छ नि त।
अनि माओवादीसँग गोठजोड गर्ने मान्छे सबै होलीवाइनको समर्थक हुन्, सबै होलीवाइनको, माओवादीसँग जसले जसले गोठजोड गर्छ। आखिरीमा होलीवाइन भनेको हेर्नुहोस्, क्रिस्चियन धर्मभित्रकै एउटा ब्रान्च नै हो त्यो होलीवाइन खुवाउने। क्रिस्चियन धर्मभित्र एउटा ब्रान्च हो, समग्र क्रिस्चियनको पक्षमा त उनी पनि छन् नि त। उनले गृहमन्त्री हुँदाखेरि कहिले रोके त यहाँ क्रिस्चियन के अरे एउटा चर्च बनाउनलाई रोके कहिले? एउटा चर्च बनाएको भनेर अथवा कसैको धर्म परिवर्तन गरेर कारवाही गरेको एउटा पनि देखाउनु उनी गृहमन्त्री हुँदाखेरि गरेकै छैनन्। अनि अहिले आएर होलीवाइनको कुरा गरेर हुन्छ? आफू आफ्नो पालामा के गरिस् भन्ने कुरा हो क्या। आफ्नो पालामा उहाँले के गर्नुभयो त? आफू गृहमन्त्री, रक्षा मन्त्री, उपप्रधान तिन कति भइसक्यो पद भइसक्यो। त्यो फेरि कि त यी त के हो, मैले के भन्छु भने नि, यिन त वास्तवमा के एउटा हुन्छ नि मान्छेलाई इगो भएर म त केपी ओलीभन्दा म माथि हुँ भन्ने उनलाई एउटा भाउगुजी परिसकेको छ, तर पार्टीभन्दा माथि कोही हुँदैन भन्ने कुरा उसले बुझ्नु पर्यो।
प्रतिशोध
अहिले गरेको पत्रकार सम्मेलन पनि उनको पार्टीको नीति विपरीत छ। पार्टीलाई चुनावमा सबैको कमजोरीहरू लुकाएर राम्रो कुराहरूलाई प्रचार गरेर चुनावमा बढी भोट ल्याउनु पर्नेमा
उनले यसो पनि भनेको छ डाक्टर साहब, एमालेको सबै उम्मेदवारलाई म समर्थन गर्ने उसमा छुइनँ भनेका छन् नि, त्यो चाहिँ किन भने त्यसो?
पत्रकार होइन, सबै उम्मेदवारलाई
त्यही पार्टीमा भएको भीम रावलले पार्टीलाई सर्वसम्मत समर्थन गर्नुपर्नेमा अब उमेर फरक फरक दृष्टिकोणले उनले हेरे क्या उम्मेदवारहरूलाई।
त्यही त उनले कसलाई सपोर्ट गर्ने त्यसो भए? प्रचण्डलाई सपोर्ट गर्ने त्यसो भए कसलाई सपोर्ट गर्ने त?
होइन, यसभित्र होली वाइलाई टिकट they यो त्यो भन्ने छ, उनको आरोप छ क्या त्यो
त्यही त पत्रकारले सोध्नु पर्थ्यो, तपाईँले सबैलाई सपोर्ट गर्यो भने अब्दुस मियालाई सपोर्ट गर्नुहुन्छ कि प्रचण्डलाई सपोर्ट गर्नुहुन्छ भनेर सोध्नु पर्थ्यो होइन। यसरी जानु पर्थ्यो क्या तपाईँहरू, किनभने पत्रकार त्यहाँ क्रस क्वेसन गर्दाखेरि पनि त्यहाँनिर उसले क्वेसन एउटा हुन्थ्यो, एन्सर अर्को दिइरहेको थियो, मैले हेरिरहेको थिएँ होइन त्यहाँनिर। तर मैले के देख्छु भनेदेखि उनले सबै एमालेलाई सहयोग गर्न सक्दिनँ भन्नु नै म एमाले होइन भनेर स्वतन्त्र घोषणा गर्नु पऱ्यो, पार्टी छोड्नु पऱ्यो क्या उनले।
भीम रावलले घनश्याम भूषालले छोडे जस्तै।
हो, पार्टी छोडेपछि उसले म स्वतन्त्र आफू विवेक प्रयोग गरेर सहयोग गर्न सक्छु भन्न सक्छन्, तर अहिले पार्टीमै रहिरहेर पार्टीभित्रको अनुशासन गर्दा पार्टीले कारवाही गर्छ। त्यसो भए त उनलाई के भने, उनले के भने सम्पर्कमा आएको छैन भने अनि म खण्डन गरेँ भन्छन्।
तर डाक्टर साहब यसरी भीम रावललाई ओलीले टिकट नदिँदा पार्टी पार्टी कमजोर हुँदैन?
ओलीले टिकट नदिएको होइन, पार्टीले टिकट नदिएको।
होइन, पार्टी त ओलीले चलाइरहेको छ नि त, अहिले अध्यक्ष हो नि त उनी।
होइन, त्यही पनि के हुन्छ भने तपाईँले पार्टीको सम्पर्कमा नआएको भन्ने कुरा त आयो नि त।
उसले यस्ता पनि धारणा राखेका छन्, यो सब गलत हो, झुट प्रचार हो,
कसरी झुटो गएँ त मैले बालकोटमा गएको फोटो एउटा पनि देखिनँ।
बालकोटै जानु
कार्यालय होइन, पार्टी कार्यालयमा गएर सँगै बसेको एउटा वरिष्ठ नेता बसेको ठाउँमा कुनै पार्टीको बैठक भएको बेलामा गएर सँगै बसेको ग्रुप फोटो कहीँ देख्नु भएको छ बिचमा? यो बिचमा उसको ऊ के हो, के अरे घरमा बसे म सबै हुँ भन्ने, अलराउन्डमै हुँ भन्ने हुन्छ? मेरो घरमा टिकट लगाइदिनुपर्छ, मेरो घरमा आएर खुट्टामा मेरो राखिदिनुपर्छ टिकट भन्ने हो। उसले त टिकट दिने ठाउँमा जानु पर्यो, के छ मेरो टिकटहरू सोध्नु पर्यो, वार्ता गर्न आफ्नो अध्यक्षसँग जसले वार्ता गर्न लजाउँछ, जसले त्यो अध्यक्षभन्दा म ठुलो हुँ भनेर एउटा हाउगुजी पाल्छ, त्यस्तोको त उल्टा गन्ती सुरु भइहाल्छ नि। त्यही उल्टा गन्ती सुरु भएको हेर्नुहोस्, आज पत्रकार धेरै गए पत्रकार सम्मेलनमा, मैले देखेँ
धेरै थिए, हजार त्यहाँ 100-200 जना त पत्रकारै थिए,
हो, आज गए, जब त्यो भ्यू कम आउनु थाल्छ नि उसकोमा, त्यसपछि पत्रकार पनि जानु छोड्छन्। तपाईँलाई बताइदिन्छु, पत्रकारहरू उनलाई दुःख पऱ्यो भनेर गएको होइन, उनको भिडियोमा भ्युज आउँछ भनेर गएको होइन, एकदम सियर कुरा हो, समाचार बन्छ भनेर गएको।
समाचार बन्छ भनेर गएका,
तर अब जब उनको समाचार हेर्न छोड्छन् मान्छेहरूले, उनको समाचार ए यो मान्छे पनि यस्तै हो भन्ने खाले थाल्छन्, त्यस पछाडि त्यो पनि के हुन्छ भनेदेखि उनको पनि पत्रकारले पनि पछि उनलाई पुछ्नलाई, सोध्नलाई अथवा उनको न्युज बनाइदिन छोड्छन्। त्यसले एउटा दिन थियो उनको आयो, यो चुनावभरि चम्केलान् चम्केलान् चम्केलान्, त्यस पछाडि कहाँ जाने भनेको अब त झन् उनले आफ्नो खुट्टामा आफै बञ्चर हाने, त्यो पार्टीमा त उसलाई कसरी अटाउँछन् अब झन् अर्को 5 वर्ष पछाडि अब दिँदैन उसको पार्टीमा। यसरी पत्रकार सम्मेलन गर्ने एक त आचार संहिताको उल्लङ्घन हो यो, पत्रकार सम्मेलन गरेर कुनै पार्टीको विरोध गर्नु भनेको।
आफ्नै पार्टीको त्यो पनि
त्यही पनि हो, त्यो त आचार संहिताको सूचना के अरे यो भन्नु न, हामी के भन्छौँ भनेदेखि अहिले त छ नि निर्वाचन आयो, कति आचार संहिताहरू बनाइरहेको छ, अनि एउटा उम्मेदवारलाई दिन्छु, एउटा उम्मेदवार दिन्न, मलाई यस्तो गर्यो मेरो अध्यक्षलाई भनेर एउटा पार्टीको अध्यक्षलाई यो बेलामा गाली गरेर भन्नु त त्यो त आचार संहिताको उल्लङ्घन, चुप लगाएर बस्नु पऱ्यो नि त। त्यसै गर्दा यी सबै कुराहरू के देखिन्छ भनेदेखि म अरू केही भन्दैन, दोहोऱ्याएर फेरि भन्छु, गृहमन्त्री हुँदा, रक्षा मन्त्री हुँदा, उप प्रधानमन्त्री हुँदा तिमीले के गर्यौ? एउटा पनि राम्रो काम गर्यो, एउटा पनि देखाउ न राम्रो काम गरेको भनेको।
भन्ने। ठिक छ डाक्टर साहब, अब यसलाई यी राखेर हामी अर्को प्रसङ्गमा जाउँ। जस्तो प्रचण्डले चितवनमा नयाँ घर बनाए, त्यसको न्युज पनि छ्यापछ्याप भयो। डाक्टर साहबले त्यसमा पनि अलिकति आफ्नो धारणा राख्नुभएको थियो। जब एकपल्ट प्रचण्ड पछिल्लो समयमा उहाँ जापान गएको थियो, तीबाट पनि मेरो चितवन क्षेत्र नम्बर 2बाट उठ्ने हो, यो त्यो होइन भन्ने कुरा गरेका थिए। प्रचण्ड जे बोल्छन् त्यसमा देश र जनताले विश्वास नगर्नुपर्ने जस्तो देखियो होइन, किनभने अहिले आएर चितवन 2 छोडेर उनी गोर्खा 2मा गए र बाबुरामले त्यो खाली राखिदियो उनको लागि सिट। यो के हो डाक्टर साहब, यसको अलिकति चिरफार गरिदिनु न।
यसको त के हो भनेदेखि अब निर्वाचनको प्रक्रिया हो। हेर्नुहोस्, प्रचण्डले बारम्बार एउटा भन्ने गर्थे क्या, सहरी एरियामा हाम्रो भोट कमजोर छ, म महसुस गर्छु भनेको थियो उसले। काठमाडौँमा सहरमा हाम्रो भोट कम छ।
त्यो भनिराख्दाखेरि चितवन 2बाट उठ्छु पनि भनेका थिए नि त।
त्यही त सुन्नु, त्यही भनिरहँदाखेरि त 5 वर्ष अगाडि उठेको गाउँ देखेका थिए उसले। 5 वर्ष पछाडि 5 वर्षभित्रमा चितवनको कायापलट भएको छ। हेर्नुहोस्, उनले त्यतिखेर जितेको जुन थियो नि पहिलोपटक जितेको चितवनमा, त्यो जितेको 5 वर्ष त भयो। 5 वर्ष पछाडि जब घर बनाउने बेलामा तिनी पटक पटक गए, घरको उद्घाटन गर्ने बेलामा गए, थिएन।
दुनियाँको घर बनाइदिए, आफ्नै घर बनिसकेपछि चाहिँ
त्यही त गइसक्यो होइन, गइसकेपछि यसो हेरे पुरा सहर भएछ, यो त काठमाडौँलाई पनि जित्ने खालको सहर भएछ भन्ने भएर सहरमा त हाम्रो भोटको ठेगान हुँदैन। सहरियाहरूको भोट,
सहरीहरू सबै पढे लेखेका छन्।
त्यही त सहरियाहरूले भोट नदेलान् भन्ने डरले बिचरा उहाँ जानुभएको हो। गोर्खा त्यहाँ दुर्गम क्षेत्र छ, त्यहाँ गाउँलेहरू छन्, गाउँलेहरू अहिले पनि सैद्धान्तिक कुरामा अडिन लिन्छन्।
ए भनेपछि पहिले कृतिबुढोबाट लडे, त्यसपछि सिरा, काठमाडौँ, कता कता हुँदै चितवन, त्यसपछि अहिले गोर्खा भनेपछि उनी जहाँ जहाँ लड्छन् त्यो पहिला गाउँ स्तरीय हुन्छ, सहरीकरण भएपछि छोड्ने, गाउँ गाउँ रोज्ने हुन्।
अब गोर्खा गए, गाउँ रोज्दै हिँड्ने हुन्, सहर छोड्ने हुन्, गाउँ रोज्दै हिँड्ने हुन्, सहर छोड्ने हुन्।
यो त फेरि तपाईँको बोलीमा अलिकति प्रचण्ड बचाउ जस्तो देखियो नि त डाक्टर साहब।
त्यसले अब त्यस होइन, उसको ऊ आफू गयो। तर मैले के देखेको छु भने तर उम्मेदवार को हुन्छन् भन्ने कुरा आयो क्या। अब त्यहाँनिर अब्दुस मिया भन्ने जुन छन्, हो अब्दुस मिया भनेको त नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि भारतबाट ल्याएका दुईजना मुस्लिम जुन व्यक्तिहरू थिए, जसले बन्दुक बनाइदिन्थे, बन्दुक मर्मत गरिदिन्थे र बारुद त्यसमा बनाएर हाल्ने कामहरू गरिदिन्थे।
एमालेबाट अब्दुस मिया भन्ने छन्। हजुर।
यो 2400 2200 राज्य, धेरै राज्यहरूको बन्दुकै थिएन त्यतिखेर, हेर्नुहोस् है। अनि तीर धनुषले युद्ध गर्नेहरू मात्रै थिए प्रायः धेरै जसो, काहीँ काहीँ यो बन्दुक थियो। तर बन्दुक भएको देश गोर्खा हुन पुग्यो, जसले गर्दा नेपालको एकीकरण भयो। जसले गर्दाखेरि नेपालको एकीकरणमा त्यो मुस्लिमहरूको पनि योगदान थियो। त्यही मुस्लिमको वंशज गोर्खाको रैथाने हाम्रो अब्दुस मिया पनि हुन्।
भनेपछि अब्दुस मियाको पुर्खाहरूले बनाएको बन्दुक बारुदले पृथ्वीनारायण शाहले एकीकरण गरेर यो नेपाल एकी भएको भन्नु,
हो, अहिले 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 नेपाल बनाएको हुन्। भनेपछि उनको योगदान, भनेपछि उनको पुर्खाको योगदानले नेपाललाई एकीकरण गर्यो बनाएर।
बन्दुक बारुद बनाएर।
तर अब सङ्घीयता बनाउँदै टुक्राउँदै टुक्राउँदै तराईलाई भारतमा गाभ्ने रणनीतिको सहयात्री उनीहरूलाई भोट दिने कि नेपाल एकीकरण गर्न सहयोग गर्ने पुस्ताको मान्छेलाई भोट दिने भनेको त अब त्यहाँ त विवेक पुर्याउने काम त मेरो होइन, किन मेरो त्यहाँ मतदाता नामावलीमा छैन, त्यहाँ त त्यहाँ गोर्खाको जनताको छ। अब गोर्खाको जनताले के भन्छन्, हामीले यसलाई भोट दिए उसलाई भोट दिए पनि मिल्दैन भन्न फेरि आचार संहिता लागेको छ फेरि हेर्नुहोस् होइन, यसलाई भोट दिए उसलाई भोट दिए, तर कस्तो सिचुएसनमा के भएको थियो इतिहास त बताउन सकिन्छ नि त होइन, इतिहासमा यो भएको थियो भन्न सकिन्छ
तर इतिहास कसको बलियो त, प्रचण्डको कि अब्दुस मिया? अब्दुस।
होइन। यसो छ, तपाईँले हेर्नुभयो भने टेस्ट भइसकेको मान्छेलाई आजकल अब मान्छेले पत्याउँदैन के, त्यो मान्छेको स्वभाव साइकोलोजिकल कुरा गर्ने हो भने युवालाई नयाँलाई एकपल्ट हेरौँ न त भनेर मान्छेहरू जोसेर दिन्छन्। तर अब पुरानोलाई पहिले पनि गरिसकेको मान्छे, जस्तै मैले तपाईँलाई भने नि भीम रावल गृहमन्त्री हुँदा के चाहिँ गरे त, अथवा रक्षामन्त्री हुँदा के चाहिँ गरे त भने जस्तै प्रचण्डजीले पनि प्रधानमन्त्री हुँदा के चाहिँ गर्नुभयो त, पार्टीको हर्ताकर्ता हुँदा पनि के चाहिँ गर्नुभयो त। अहिलेसम्म प्रचण्डले गरेको राम्रो काम के छ? संहिता प्रचण्डले गरे भने प्रचण्डले गरे होइन नि, मधेसीहरूले दोस्रो पटक मधेसी आन्दोलन गरेपछि अनि संहिता आएको।
तर गणतन्त्र त जनयुद्धको कारणले मैले गर्दा आएको भनेर वकालत गर्छ नि त।
गलत कुरा हो त्यो गणतन्त्र।
गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँ म भन्छन्।
त्यसो भए तिनीहरूले गणतन्त्रभन्दा अगाडिको उसमा सरकारमा किन गयो त तिनीहरू? मन्त्री परिषदमा किन गयो त? गणतन्त्र नआउँदाखेरि किन गयो त? गणतन्त्र नआएसम्म जान्न भनेर बस्नु पर्थ्यो नि त। त्यसले गर्दा हेर्नुहोस् के, अब तपाईँले यता भन्नुहोस् न, उसले के भनेछ अहिले प्रचण्डको एउटा नारा छ हेर्नुहोस्, राजनीतिक परिवर्तन हामीले ल्यायौँ, अब आर्थिक परिवर्तन ल्याउने अवसर दिनुहोस् भनेको छन्। कस्तो गजब हो।
गोर्खामा आर्थिक परिवर्तनको खाँचो छ पनि भनेर नारा लगाइरहेका छन्।
सुन्नुहोस् न, मैले भनेको राजनीतिक परिवर्तन उनीहरूले ल्याएको भए उनीहरूको सिद्धान्त दस्तावेज तपाईँले पढ्नु भएको छैन माओवादीको? त्यहाँ सँगै के अरे यो संसदीय व्यवस्था छ त छैन नि त। उनीहरू साम्यवादमा जाने कुरा गर्छन्, नौलो समाजवाद, 21औँ समाजवाद भन्छन्। अनि त्यो त अहिले छैन त नेपालमा, छ त?
छैन।
नेपालको सिद्धान्तमा संसदीय व्यवस्था छ। अनि उनले भनेको राजनीति कहाँबाट आयो त यहाँ? खोइ उहाँले भनेको राजनीति नै आएको छैन। उहाँ आफै भन्नुहुन्छ म चुनाव पछाडि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनावमा के अरे उसको लागि भनेर आन्दोलन गर्छु भनेर उहाँले भन्नुभएको छ। मैले भनेको होइन यो कुरा, फेरि उहाँले आफै
सडकमा नेतृत्व म लिन्छु भनेर भनिरहनु भएको छ।
हो भनेपछि यो यसको मतलब के त भनेपछि म प्रधानमन्त्री हुने हैसियतमा छैन, त्यही भएर मैले त्यो बोलेको भनेको छु नि त
एउटा कार्यकारी प्रमुखमा
है। मैले उहाँ त्यही त कति नागरिकहरूले उहाँलाई चाहेका होलान् प्रधानमन्त्री हुनको भनेर त्यहाँको म होइन, त्यही त।
बस्ने इच्छा गरे प्रचण्डले, उहाँका पार्टीकाले एक दुईजना मात्रै होला।
तर उहाँले आफै यो कुरा स्वीकार नगरेको उहाँकै भनाइबाट आयो, किन उहाँले चुनाव पछाडि म सडक आन्दोलनमा कार्यकारी राष्ट्रपतिको लागि जान्छु भन्नुभयो, सङ्घर्ष गर्छु भनिसकेपछि अब उहाँको भित्री विचार त बुझियो।
सङ्घर्ष गर्छु सडकबाट,
अथवा चितवनमा हुन्जेलसम्म त्यो बोलेको हो, अब गोर्खा गएपछि त्यो बोली चेन्ज गरेको भने मलाई भन्नु छैन फेरि, किन प्रत्येक पटक उहाँको बोली चेन्ज हुन्छ।
ठाउँ र परिस्थिति हेरेर प्रचण्डले बोली फेर्छन् भन्ने बुझ्नु पर्यो।
हो त्यही त उसले हुन त तिनीहरूले भन्छन् कि माहौल हेरेर बोल्नुपर्छ भन्छन् कम्युनिस्टहरूले, के कम्युनिस्टहरूले माहौल हेरेर बोल्नुपर्छ भन्छन्, सत्य कुरा बोल्नुपर्छ भन्ने उनीहरू भन्दैनन्, खालि माहौल हेरेर बोल्नुपर्छ भन्छन्। प्रचण्डले बोलेको कुरा कति सत्य भएको छ त? म तपाईँलाई दाबीका साथ भन्छु के भनेदेखि नि, प्रचण्डले गणतन्त्र ल्याएको होइन। यदि प्रचण्डले गणतन्त्र ल्याएको हो भने प्रचण्डलाई भारतको मार्फत ल्याएका हुन्, भारतको सहयोगले मात्रै आएको हो यहाँ त। यदि भारतले सहयोग नगरिदिन्थ्यो भने गणतन्त्र आउँदै आउँदैन थियो यहाँनिर। राजा, नेपालको राजा र भारतको प्रधानमन्त्री बिचमा खटपट पर्यो, त्यो रिस फेर्नलाई यिनीहरू कारिन्दा भएर खटेको त हो नि प्रचण्डहरू। अनि उसले गणतन्त्र ल्याएको भन्ने पत्याउनुहुन्छ? 12 बजेसम्म गएर दिल्लीमा गर्ने, अनिखेर मैले गणतन्त्र ल्याएँ भने पत्याउँछन्?
अस्ति पनि के 5 बुँदे सम्झौता गरे आजुसँग भन्ने पनि आइरहेको छ।
होइन, त्यो त अब त्यो पनि अथेन्टिक भएर दुइटाले स्वीकार गरेर भनेको छैन, त्यो त डुप्लिकेट हो भनेको छ। तर 12 बजे त हामीले गऱ्यौँ भने त्यो एकदम भन्छन् नि, त्यो 12 बजे नै असफल भइसक्यो, त्यही भएर यो संविधान नै हटाउनुपर्छ भन्ने एउटा लबीले हिँडिरहेको छ।
पटक पटक सबैले भनेका छन्।
अब त तर मैले तपाईँलाई के भन्नु मन लागेको थियो भनेदेखि नि, यहाँ जतिखेर पनि आउँछ राज संस्थाको कुरा आउँछ क्या।
राष्ट्र त चाहिँ जसको पनि यो टाउकोमा घुमिरहेको छ क्या।
यसपालि तपाईँले थाहा पाउनुभयो नि, राजा ज्ञानेन्द्र पनि टिका लगाउनलाई नारायणहिटी प्रवेश गर्यो भनेर
टिका लाउन न नारायण हेटी, यो त नयाँ कुरा खोल्नुभयो, कसको हातबाट?
आमाको हातबाट, रत्न राज्य लक्ष्मी देवीको हातबाट टिका लाउनलाई तपाईँले हेर्नुभयो भने फेसबुकमा भाइरल भएको फोटोहरूमा महारानी पनि गएको छन्, हिमानी पनि गएको छन्, पारस पनि देखिएको छ, उनको छोरीहरू पनि देखिएको छ।
पारस पनि देखियो। ए त्यो नारायण हेटीभित्रको तस्बिर हो।
त्यो नारायणहिटीभित्रको त तस्बिर त नि, कि नारायणहिटीभित्रै बस्नुहुन्छ आमा होइन, त्यो भित्रको तस्बिर हो भनिसकेपछि, किनभने त्यो नारायणहिटी अगाडि फोटो खिचाएको छ नि त दुईजनाले त, छोरीहरूले होइन।
हो,
त्यो भएपछि अब बुवाको फोटो किन नदेखाएको होला, त्यो के अरे गोपनीयता राख्न खोजेको होला। तर राजा ज्ञानेन्द्र नारायणहिटीभित्र टिका लाउन गए
आमाको हातबाट।
आमाको हातबाट। अब तपाईँलाई म के भन्छु भनेदेखि राजा ज्ञानेन्द्रलाई मेरो एउटा के सुझाव छ भने, राजपरिवारलाई एउटा सुझाव छ अथवा राजाका समर्थकहरूलाई मेरो एउटा के सुझाव छ भने, हामीले न्युट्रल कुरा भनिदिने हो। उमेर हृदयेन्द्रको उमेर अहिले अब गइसक्यो भन्नु, अब कति वर्ष भइसक्यो, यङ भइसक्यो, युवा भइसक्यो, एज अब आइसक्यो।
टिनेज गइसक्यो भन्न खोज्नुभएको?
अब राज के भन्छ नि त्यो राज्याभिषेक गर्ने भन्ने हुन्छ क्या।
बेला आयो।
अब यो तिहार र बिचमा तिहारको बेलामा टिका सिका लगाउनु जालान्, त्यहाँनिर यो माहौल होला, के अरे टिका लगाउनु सन्दर्भ हुन्छ। यस्तै धार्मिक प्रसङ्ग कुनै बनाएर सत्यमोहन जोशीलाई राजाहरूले, राजपरिवारको सदस्यहरूले यो राज्याभिषेकको बारेमा पुस्तक लेख्न लागेको छ। हेर्नुहोस्, त्यो पुस्तक उहाँको सत्यमोहन जोशीजीको लाइब्रेरीमा छ, हामीलाई देखाउनु भएको छ। हामीले प्रत्येक पेजको फोटो खिचेर ल्याएको छौँ, हामीसँग पनि छ त्यो है। त्यो राज्याभिषेक गर्ने विधिहरू के के हो सबै लेखेको छ। त्यो राजा ज्ञानेन्द्र पनि राज्याभिषेक गराइएन अरे, हेर्नुहोस् उहाँको भनाइअनुसार राज्याभिषेक राजा ज्ञानेन्द्र पनि गराइएको थिएन अरे।
किन डाक्टर, किन गराइएन त?
त्यो त अब उनीहरूको पारिवारिक कुरा के हो, किन गराइएन, समय भयो कि भएन, गराउनु पर्छ भने चेत भयो कि भएन, भनिदिने सल्लाहकारहरू कस्तो भयो त्यो तिन जाउन्। तर अहिले चाहिँ अब हृदयेन्द्रको राज्याभिषेक
गर्ने बेला आयो।
गरिदिए हुन्छ। बिचरा अहिले सत्यमोहन जोशी बिरामी हुन्छ, उहाँको घरको लाइब्रेरीमा पुस्तक छ त्यो एउटा, अरू ठाउँमा छ कि छैन थाहा छैन। तर राज्याभिषेक सम्बन्धी राज्याभिषेक कसरी गर्ने, विश्वमा राज्याभिषेक राजाहरूको कसरी गरिन्छ समेत लेखेर नेपालमा यसरी गर्नुपर्छ भनेर त्यो विधि एकदम एक एक विधि पुऱ्याएर राखिदिनु भएको छ। त्यो विधि ज्ञानेन्द्रको पनि नभएकोले पारसको त हुने कुरै भएन। अब हृदयेन्द्रको राज्याभिषेकको दिन आएको छ, यो कुरा तपाईँलाई मैले भन्नै पर्ने थियो। अब हृदयेन्द्रको राज्याभिषेक कसरी गर्छन् राष्ट्र संस्थाले आफूले सोच्नु पर्यो, अथवा राजाका धार्मिक सल्लाह दिने मान्छेहरूले बुझ्नु पर्यो। र सत्यमोहन जोशी किताब त छैन, हामी दिन्छौँ बरु किताब छैन भनेदेखि
जस्तो डाक्टर साहब अब यसलाई अलिकति गरौँ, जस्तो एमाले भित्र प्रभु शाहले अन्तर्घात गरे, उनी त हरियो सर्प रहेछन् भनेर एमालेका अहिले आरोपहरू लगाइरहेछन्। के प्रभु शाह हरियो सर्प नै हुन् अथवा प्रचण्डले खटाएका सुराखी थिए?
होइन। यसो प्रदेश न मधेस सुन्नुहोस्, यसलाई
अहिले त अब प्रभु शाहपछि बादल पनि अब एमाले छोड्ने भन्ने कुराहरू गरिरहेका छन् है
प्रभु शाह सुन्नु, प्रभु शाहले त एमाले छोडिसके। प्रभु शाहले भने म अब स्वतन्त्र हालिसकेपछि के के एमाले रहेर भने आफै भनिसक्यो मिडियामा।
भनिसक्यो।
प्रभु शाहले मैले के भनेको भने एउटै म्यानमा दुईटा तरबार अट्दैन। रघुवीर महासेठलाई
भनेपछि ओलीले एउटै जङ्गलमा दुईटा बाघ अट्दैन भने जस्तै एउटै पार्टीमा प्रभावशाली नेताहरू अट्दैनन् एउटै क्षेत्रका भन्न खोज्नु भएको
हो मधेस प्रदेशमा त्यो तपाईँले भने जस्तै प्रभु शाह र हाम्रो रघुवीर महासेठ दुईटा मध्ये कसलाई दिने, बारा पर्सा रौतहटतिरको के उसलाई दिएको भए, प्रभु शाहलाई टिकट दिन दिएको भए र यतापट्टिको उसलाई दिएको भाग लगाइदिएको भए हुन्थ्यो।
रघुवीर।
जसरी हामी के भन्छौँ भनेदेखि दरबे शाह र दरबे शाह लिगलिग गर्ने कुरा, दरबे शाह र यशोवर्मा शाहको जुन त्यहाँ दुईवटा राजाहरू छन् नि त, अनि त्यो आमाले त्यो चेपे नदीको किनारमा आएर दुध पोखेर तिमीहरू मेरो दुध खाएको छौ, यो दुध कर्म तिमीहरू यहाँबाट यताउता नजाऊ भाग लगाइदिएँ मैले भनेको थिएँ नि त, त्यो आमाले किरे खाएर।
हो
त्यसै गरी मधेसलाई पनि रघुवीर महासेठले हेर्ने यो एरिया र प्रभु शाहले हेर्ने यो एरिया तोकिदिएको भए अहिले उनी बिच्किने थिएनन्।
हजुर हजुर
तर उनले भनेका मान्छेहरूलाई टिकट नदिएर रघुवीर महासेठलाई हालिमुहाली गर्न त लगाए लगाए, तर त्यो फोरमसँग वार्ता गर्नको लागि उनीहरूले फोरमसँग जुन माओवादीको भयो, तपाईँलाई थाहा छ नि गौर घटनामा कत्रो घटना भएको थियो। गौर घटनामा आम्ने सामने थियो नि त।
ओ
गौर घटनामा जतिखेर फोरमका मान्छेहरूले माओवादीहरूलाई त्यत्रो चकनाचुर गरेर मारेका थिए, त्यतिखेर कहाँ थियो त प्रभु शाह भन्दाखेरि त्यो गौरभन्दा 5 किलोमिटर उत्तरपट्टि रहेको एउटा राइस मिलमा थियो। हेर्नुहोस्,
राइस लुकेका थिए,
राइस 5 किलोमिटर मात्रै उत्तरपट्टिको त्यो हाइवे उनीहरूको के अरे चन्द्रनिगापुर गौर जाने बाटोको त्यो उसमा हाइवे त्यहाँनिर थिए। जसले गर्दा के भन्न सक्छ तपाईँले भनेदेखि एकदम इम्पोर्टेन्ट कुरा छ। त्यो रिसिभी हुँदाहुँदै त्यो फोरमसँग चाहिँ वार्ता नगरौँ न, फोरमसँग नमिलौँ न भनेर कति भनेका उनले भनेको अनुसार फोरमसँग नमिल्ने भन्ने कुरा मानेनन्। प्लस केही उनको कार्यकर्ताहरूलाई जसलाई उनको नजिकको साथीहरू टिम थियो, त्यो टिमलाई जहाँ जहाँ टिकट दिन्छु भनेको थियो त्यहाँ त्यहाँको टिकट फोरमलाई दिने भएर अनि त्यो के भयो, उनको मान्छेहरूले टिकट पाएनन्। जसले गर्दा उनले के गर्दैछन्, उनले भनेका छन् कि मैले जहाँ जहाँ फोरम उठेको छ अथवा उपेन्द्र यादवको मान्छे उठेछन् त्यहाँ त्यहाँ मधेस प्रदेशमा चाहिँ स्वतन्त्रहरूको उठाइदिएछ।
उठाइदिएछु भनेपछि उपेन्द्रसँगको हातेमालोको नतिजा हो प्रभु शाह त्यहाँबाट निस्किनु अथवा रघुवीर महासेठको उसले हो, दुइटैले होला भनेपछि
गजबको कुरा भयो नि त्यो। हो हो, दुइटै हो। पहिले सुरुमा आंशिक रूपमा रघुवीर महासेठलाई टिकट दियो पनि टिकट उतापट्टिको टिकट दिएको बाँच्थ्यो नि त, एकपल्ट ल भइगयो भने ल यसो हुन्छ, अनि अर्को एकपल्ट रिसाइरहेको थियो टिकटमा, अर्कोपल्ट झन् थप्यो क्या, अर्को दुइटै प्लस भयो क्या। भनेपछि रघुवीर महासेठसँग पनि उसलाई बढी माया गर्यो भनेर यता रिसाइरहेको थिए, पुक्क परिरहेको थियो भन्छ हामी लोकल भाषामा भन्दाखेरि। झन् अब के भने उपेन्द्र यादवसँग गएपछि दारा किटेरै बाहिर निक्ले। यतिसम्म गरे कि पर्सन तपाईँले सुन्नुहुन्छ केपी ओलीले के भन्छन्, 5 बजेसम्म मैले फोन गर्दै थिएँ, खै त तपाईँले नोमिनेसन गर्नु भएन त गर्नुहोस् न, म गर्छु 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 भन्दा जब हो त नि प्रभु शाहलाई खोइ तपाईँले नोमिनेसन गर्नु कसैले सुनाइदियो होला, अनि तपाईँले नोमिनेसन गर्नु भएन त भनेर भन्दाखेरि अनि म गर्छु गर्छु भन्दा भन्दा ठ्याक्क लास्ट our गरेँ अर्कोलाई टिकट दिएर पठाइदिएला भनेर थिएँ त्यहाँ।
प्रभु शाहले ए
अनि उसले अर्को आउने टाइम अफ भयो, अनि चट्टसँगले उसले स्वतन्त्रवाला लगाएर ढ्वाक्क हाले भने कसलाई भने केपी ओलीलाई त्यहाँनिर बेकुफ बनाए 5 बजेसम्म। उसले के भन्छ, केपी ओलीले के भन्दै थियो भनेदेखि केपी ओलीको भनाइ सुन्नुहोस् है त, मलाई त अरू कसको टिकट पनि मेरो हातमा दिनुहोस् न, 2-3 जिल्लाको म लगिदिइहाल्छु नि भन्दै थियो अरे प्रभु शाहले।
प्रभु शाहले।
धन्न धन्न उसलाई मान्छेले पहिल्यैदेखि भनेको थियो अरे यो होइन यस्तो छ है, यो खतरा छ भने, अनि जसको जसको उसैलाई दिएर पठाइदिएको थियो, त्यसलाई दिएर पठाइदिएको भए यसले त सबैको हटाइदिएर अर्को स्वतन्त्र हालिदिने रहेछ, हामीले झन् खाल्टोमा पराइदिने रहेछ भनेर केपी ओली रिसाएको। तर केपी ओली भनेको केपी ओली हुन् के, अनेक तिक्रम लगाएर के गरेर के गरेर राजनीतिमा
गोपाल श्रेष्ठले भने केपी ओलीले केपी पेले जस्तो हो भने जस्तै
होइन। पेले जस्तो त अब पेलेको खेलाडीको कुरा अब राजनीतिले होइन, दुईपल्ट संसद भङ्ग, दुईपल्ट संसद भङ्ग गर्न सक्ने, दुईपल्ट संसद भङ्ग गर्न सक्ने, त्यही पनि आनन्द थियो नि त उसलाई त, के थियो हो आनन्द छन् भनेपछि
राजनीतिको पनि त केपी ओली खेलाडी नै भन्छ नि त। आनन्द छ, अहिले पनि आनन्द छन्, उस्तै परे बहुमत आउँछ पनि भनिरहेका छन्।
त्यही त बहुमत त आउँदैन उनीहरूको, किन कुनै पनि पार्टीको बहुमत आउँदैन। हेर्नुहोस्, कुनै पनि पार्टीको बहुमत नआउने भएकोले, सुन्नुहोस् तपाईँलाई एउटा घटना, नयाँ घटना सुनाइदिन्छु। कुनै पनि पार्टीको बहुमत नआउने भएकोले यदि काङ्ग्रेसको शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु पर्यो भने माओवादीसँग मिलेर अनि माओवादीको राष्ट्रपति माग्छन्। यदि एमालेको केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्यो भने माओवादीसँग मिलेर माओवादीको राष्ट्रपति माग्छन्। त्यसैले भारतले त्यो चलाखी गरेर कि
भनेपछि चुनावपछि जसको सरकार हुन्छ त्यो अपोजिसन पार्टीको राष्ट्रपति हुने।
होइन, त्यही पार्टी जसले सहयोग गरेर सरकार बन्छ पो त, जसको प्लस जोडिएर सरकार हुन्छ त्यसलाई त राष्ट्रपति पद दिनु पऱ्यो नि त, बहुमत पुऱ्याउनलाई त। त्यो भने त्यो तेस्रो चौथो पार्टीको रूपमा त रहन्छ हाम्रो माओवादी। अनि त्यो माओवादी पार्टीबाट के भने इन्डियाले त्यही भएर पहिले चलाखी गरेर हाम्रो समर्थक राष्ट्रपति हुनुपर्छ भनेर यो डाक्टर बाबुराम भट्टराईलाई माओवादी प्रवेश गराएर अब बाबुराम भट्टराई भनेको
अनि बाबुराम कसरी मनोनित भएर अब सांसद हुन्छ नि त त्यसो भए?
होइन सांसद होइन त, राष्ट्रपति हुनलाई त सांसद चाहिँदैन नि त, राष्ट्रपतिको उम्मेदवार हुनको लागि सांसद हुनु पर्दैन। त्यसै गरी बाबुराम जब इन्डियाको, सुन्नुहोस् है त, बाबुराम जब इन्डियाको लौबाट राष्ट्रपति हुनलाई तयार भएर गयो माओवादीभित्र, अनि चाइनालाई रिस उठ्यो, है के गर्यो भने हतपत के अरे त पनि फेरि त पनि ब्याक बस, त पनि ब्याक बस भनेर कृष्णबहादुर महरालाई ब्याक बसाइदियो उसलाई।
भनेपछि चुनावपछिको हुने राष्ट्रपति बाबुराम भट्टराई।
त्यही त अब हेर्नु होइन, भारतको प्रेसरले भयो भने बाबुराम भट्टराई, चाइनाको प्रेसरले
तर डाक्टर साहब यो हजुरको यो अलिकति ऊ भयो क्या, केही महिना अगाडि यो देशको अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी,
होइन, उनीहरूले कल्पना गरेको, हामीले त अब तपाईँले अन्तिम राष्ट्रपति उनी नै हुन् नि, अन्तिम राष्ट्रपति चाहिँ विद्यादेवी नै हुन्, तर उनीहरूले विश्लेषण गरेर भारतले त्यो प्लानिङ गरेर हाल्दैछ र चाइनाले पनि के गरिदियो भने त्यसो भए हामी पनि कहिले के हुन्छ भने गाडीमा एक्स्ट्रा टायर लिएर जान्छ नि त, त्यही एक्स्ट्रा टायर हो क्या त्यो चाहिँ हाम्रो राजनीति बाबुराम भट्टराई।
विद्यादेवी हो बाबु
अनि बाबुराम भट्टराई भारतको एक्स्ट्रा टायर भएपछि चाइनाले पनि के गर्यो भने हतपत त्यो कृष्णबहादुर महरा तपाईँ बाहिर बसिरहनुहोस् राष्ट्रपतिलाई, यदि केपी ओलीसँग मिलेर गर्नु पनि तपाईँ राष्ट्रपति भनेर गरे। त्यस पछाडि भरे त्यसलाई पनि फेरि के के मुद्दा छ भएको लागेको थियो, यस्तो मान्छे राख्नु हुँदैन भन्ने आवाज आयो भने ठिक छ भने सभामुखलाई पनि एक्स्ट्रा टायर बसिरहनुहोस् है, तपाईँ एक्स्ट्रा बाँकी लाग्छ नि, कहिलेकाहीँ पङ्चर भयो भने चाहिन्छ भने उसलाई पनि
भनेपछि सभामुख पनि चुनाव नरहनुको दाउ उनको राष्ट्रपति हुने रहेछ होइन त?
राष्ट्रपति चाइनाको इसारामा बन्ने सरकार भयो भने कृष्णबहादुर महरा र सभामुख भएको अग्नि सापकोटा राष्ट्रपतिको क्यान्डिडेट बनाएको, भारतको इसारामा भयो भने डाक्टर बाबुराम भट्टराई भएको, यो कुरा त ग्यारेन्टी छ। यसो भइसकेपछि के देखिन्छ भनेदेखि धेरै मानिसहरूले अहिले
हजुर।
यो राष्ट्रपतिको म बन्छु त बन्छु भनेर भन्दैछन्, तर म तपाईँलाई भनिरहेको छु यो नै अन्तिम राष्ट्रपति हुन्, बिचमा केही न केही गडबड हुन्छ जसले गर्दाखेरि नयाँ राष्ट्रपति चयन गर्ने अवस्था हुँदैन।
केहीले त चुनावै हुँदैन पनि भन्छन् नि।
होइन, चुनाव चाहिँ जस्तो राष्ट्रपतिजीले अदालतमा बुझाउनु भयो, जुन अदालतले जवाफ मागेको थियो नि बुझाउनु भयो त, न्युज आयो त केही, अदालत अहिले खुलेको छैन होइन,
छैन, अदालत अहिले दसैँ तिहार लागेको छ,
त्यही त अब त खुल्यो नि त,
खुलेको छ तर केही कुराहरू आएको छैन।
खोइ त्यो बुझाएको कुराहरू केही आयो त कतैबाट, बुझाउँदै बुझाएन कि भए। अनि त्यसो भयो भने के हुन्छ नि, तपाईँले खोज्नु पर्यो पत्रकारले। अब राष्ट्रपतिलाई त्यो किन तपाईँले नागरिकताको उ नगरेको भनेर सोधी पठाएको थियो नि त, त्यसको एन्सर आयो त, यति गतेभित्र 16 गते कति गतेभित्र हाल्नु भनेको थियो, आयो त त्यसको एन्सर, खोइ खोज्नु भएको छ। भनेपछि के देखिन्छ भनेदेखि सब दसैँमा लागे, तर अब त्यो कुरा तात्छ। भनेपछि राष्ट्रपतिले अदालतलाई पनि अदालतलाई पनि नटेर्नु भनेको, सरकारलाई पनि नटेर्नु भनेको, संसदलाई पनि नटेर्नु भनेको राष्ट्रपति अनलिन अन भयो गयो नि त अहिले,
अघोषित राष्ट्रपति शासन टाइपको
भयो नि त। म खै टेरे त, खै टेरेको छ नि त, कहीँ टेरेको देख्दिनँ,
उहाँ लेख्दै हुनुहुन्छ होला के जवाब फर्काउने भनेर।
टाइम दिएको तोकेको छ नि टाइम त
दसैँ आयो त्यही त हो नि, तिहारपछि बुझाउनुहुन्छ होला, तिहारपछि।
त्यही त तपाईँले सल्लाह त्यही तपाईँले त्यो यी सबै कुरा तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि नि नेपालको राजनीतिमा सबै कमजोर भयो क्या, व्यवस्थापिका त अहिले छैन होइन, कार्यपालिका पनि अहिले त्यस्तै छ, अब न्यायपालिका त्यही छ भने सबै कमजोर भइरहेको बेलामा
न्यायपालिका त्यही भइगयो, तिनवटै अङ्ग कमजोर छन्, स्वतन्त्र छैनन्, कमजोर छन्, दलीय हिसाबमा चल्छन् होइन यो तिनवटा प्रणाली।
कमजोर छन्। बरु राष्ट्रपति र नेपाली सेनाको अलिकति इज्जत वर्चस्व छ, अरूको त खासै म देख्दिनँ। किनभनेदेखि जे पनि गरिदिएका छन्, गर्न नहुने काम पनि गरिदिएका छन्, गर्नै नहुने काम पनि गरेका छन्।
तर यी दलका भनौँ न गठबन्धन त्यति विरोध गरेको पनि देखिँदैन क्या राष्ट्रपतिमाथि नि, त्यति किन? सेनाको डरले
होइन होइन, गर्नु त गरेका थिएन, बोले पछि सुरुमा राजीनामा दिनुपर्छ भने कहिले हामीले
जति बोल्नु पर्ने त्यो प्रचण्ड त बोलिरहने हो नि त, उनको
होइन, प्रचण्ड के नागरिकताको केसमा बोल्यो भनेदेखि धेरै बोल्यो भने मेरो भोटै कट्छ, किन उसको भोट त अब झन् गोर्खामा पऱ्यो। अब नागरिकता विधेयक उसले राष्ट्रपतिले गरेको कुरा उसले त्यहाँ गएर बोल्न थाल्यो भने चाहिँ तिनको त्यहाँनिर भोट झन् घट्छ। त्यसरी नबोल्ने होला, चुनाव बेलामा अलिक कम बोल्ने छन्, रणनीति होला उनको, होइन। त्यसले गर्दा के देखिन्छ समग्रमा अब प्रचण्डले जित्छन् जित्दैन हामीले भन्ने आङ्कलन त्यो मत सर्वेक्षण नै गर्न पाइँदैन भनेर भनिदिएर दिइरहेको छ अहिले निर्वाचन आयोगले। निर्वाचन आयोगलाई पनि सत्कार गर्नै पर्यो, होइन। अब निर्वाचन आयोगका सदस्यहरू पहिले विद्यार्थी युनियनमा चुनाव उठेका थिए कि थिएन, अरू पार्टीहरूको सक्रिय सदस्य लिएका थिए कि थिएनन्, त्यो चाहिँ खोजबिन नै पत्रकारको विषय भयो। फेरि अब निर्वाचन आयोगका अहिलेका सदस्यहरू
पार्टीको नजिक नभइकन त यस्तो प्रमुख पदमा त कसरी जाला, कसरी
त्यही त, त्यो त कोही पनि दुधले धोएको चोखो हुँदैनन्। तर हाम्रो अब अहिलेको बा चोखै छन् कि के छ मैले खोजेको छैन, तर पत्रकारहरूले यो खोजिदिनु पऱ्यो। किनभनेदेखि कुनै पनि आचार संहिता भनेको कुरा नि, आचार संहिताको इन्टरनेसनल नर्म्स के हो भनेदेखि नि, आचार संहिता जसको लागि लागू गर्ने हो उसले आफै बनाउने हो।
लागु?
निर्वाचन आयोगले जस्तै पत्रकारको लागि आचार संहिता बनायो भने पत्रकारहरूसँग बसेर बनाउनु पर्यो।
ए आफै बनाउने अनि ल लागु गर भनेर पत्रकारहरूलाई दिने होइन,
राजनीतिक पार्टी त्यही त आफैले बनाएर कहाँ लागू गरेर हुन्छ? आचार संहिता भने त स्वयं आफैले बनाउने हो क्या। तर अब त्यसमा चाहिँ उसले सबैको सल्लाह के त जसको उसँग सल्लाह लिएर गर्नुपर्ने हो क्या।
सबैको सरसल्लाहमा।
यस्तोसम्म गरौँ भनेर यो त कानुन बनाएको थियो तिनीहरूले, यसलाई आचार संहिता भनेर म अचम्म लाग्छ। आचार संहिता र कानुन फरक हुन्छ क्या।
तर आचार संहिता भन्ने तर कानुन लागु गरे जस्तो गर्ने।
अनि आचार संहिता भन्ने हो कानुन लागू जस्तो भने आचार संहिता भन्ने बित्तिकै जसको लागि बनाइएको उसलाई पनि सहभागी गराएर उनीहरूले बनाउनु पर्थ्यो, अनि त्यो अपनत्व हुन्छ के। होइन भने आचार संहिताको इन्टरनेसनल नियम नर्म्सहरू हेर्नुहोस् न, जस्तै तपाईँले हेर्नुभयो भने पत्रकार महासङ्घले आचार संहिता बनाउँछ, प्रेस काउन्सिल पत्रकार महासङ्घ मिलेर बनाउँछ नि त, होइन। जस्तै वकिलहरूले आचार संहिता बनाउँछन्, डक्टरहरूको एसोसिएसन आचार बनाउँछन्, थोरै त निर्वाचन आयोगलाई ल्याएर बनाउँछन् त्यहाँ, उनीहरू पनि त्यहाँभित्र चुनाव त हुन्छ नि त, होइन, आपसी चुनाव त हुन्छ नि त।
ओ
त्यसले गर्दा के भने यो आचार संहिता बनाउनको लागि निर्वाचन आयोगका पदाधिकारीहरूलाई आचार संहिताको नर्म्स थाहा नपाएको कि अब पढाउनु पर्ने स्थिति पनि भएको छ त। कहिले के हुन्छ भने एउटा कानुन छ नि, विवाहमा 51 जनाभन्दा बढी बिहामा जन्ती लानु पाइँदैन भनेर, तर त्यो लागू भयो, कानुन त लागू भएको छैन। आचार संहिता उल्लङ्घन गर्यो भनेर म निर्वाचन आयोगलाई अम्लो ठडाएर भन्नुपर्ने बेला भएको छ। तपाईँहरूले प्रचण्डलाई सोध्नुभयो बाजा गाजा सहित किन गएको भनेर,
किन गरेर स्पष्ट साथ दिने हो कि कति दिने स्पष्टीकरण दिनु भनेर।
निर्वाचन आयोगको कुनै पदाधिकारीले मसँग भेट्नुहोस्, म 50 भन्दा बढी उम्मेदवारहरूले यस्तो बाजा गाजा उसको भन्दा बढी झाइँ झाइँ गरेर लगेको देखाइदिन्छु, त्यो 50लाई चिठी काट्नुहोस् न, किन प्रचण्डलाई माथि गर्नुहुन्छ? कहिलेकाहीँ त हामीलाई त्यो पनि भन्नुपर्छ, किन निर्वाचन आयोगले प्रचण्डलाई मात्रै काट्यो, सोसियल मिडियामा हेरेको आधारमा भनेको फेरि। तर म प्रमाणित गरिदिन्छु 50 भन्दा बढी उम्मेदवारहरूले मैले देखेकै अरू त त्यस्तो कहीँ हुन्छ निर्वाचन आयोगको त्यो त केटाकेटीपन भइगयो नि निर्वाचन आयोगको।
प्रचण्ड अलि राष्ट्रिय नेता भएको भएर उसलाई अलिकति
एउटालाई गरिसकेपछि अर्को कसको सबै चेक गरेर गर्नुपर्छ नि त,
डाक्टर साहब यो एकाएक बाबुरामले आफ्नो छोरीलाई राजनीतिमा किन अगाडि सारे?
होइन? राजनीति सोबीको सभापति उठाउँदादेखि धेरै वर्ष अगाडिदेखि नै राजनीति सारेको हो नि, विद्यार्थी जीवनदेखि राजनीति गरे कि
होइन, योगदान के छ, योगदान के छ बाबुराम मानुषीको?
विद्यार्थीदेखि भने नेपालमा कसको चाहिँ के योगदान छ भन्नु न, तपाईँले भन्नु न, कसको चाहिँ के योगदान छ देखाउनु त। यहाँ राजा ज्ञानेन्द्रको त केही योगदान छैन, अरू कुरा गर्नुहोस् तपाईँले, यहाँ कसैको केही योगदान छैन। नेपालीहरू आफै यो राम राज्य हो क्या, सबै जनताको सहयोगले बनेको देश। योगदान त पृथ्वीनारायण शाहको योगदान थियो, एकीकरण गर्ने सपना देखे, सुरुवात गरे, त्यसमा बहादुर शाहले गरे, राजेन्द्र लक्ष्मीले गरे, केही गर्दै गर्दै गए।
ओलीको योगदान छैन, ओलीको योगदान छैन।
के योगदान छ लगोलीको भन्नु त?
यत्रो 14 वर्ष जेल बसेका होइन,
त्यो जेल बसेको काण्ड त के त भन्दाखेरि आफू जेल बसे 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 लास्टमा निक्लिने बेलामा फेरि कुन चाहिँ अन्तर्राष्ट्रियको सिफारिसमा अलिक कम के अरे कैद घटाएर निक्लिए। कैद त अझै बाँकी थियो नि त, कैद घटाएर निक्लेछ नि त। कसको सिफारिसमा कसरी कैद घटाएर निक्लियो त? यो सबै हेर्दाखेरि के देखिन्छ भने वर्षभरि गऱ्यो, एउटा मान्छेले के भन्छ भने वर्षभरि कन्ठी लगाएर मासु खाएको थिएन अरे होइन, 10 वर्ष 20 वर्षदेखि मर्ने बेला त मलाई मासु मासु भन्यो अरे, अनि मुखमा मासु नहालेपछि ज्यानै गएन अरे क्या, उसको सासै गएन अरे, अनि मुखमा मासु हालिदिएपछि अनि बल्ल स्यास गयो अरे।
मासु नहान
अनि प्रचण्ड के अरे केपी ओलीको पनि त्यसरी जेल जेल नेल जेल नेल भन्छन् भन्छन्, लास्टमा आएर त्यही मासु हालिदिएको स्टाइलले कुनै अन्तर्राष्ट्रिय सिफारिस गरिदिएको भरमा फेरि छुटे। भनेपछि यो के हो त भन्दाखेरि योगदान, मैले त के जेलमा बसेर मात्रै योगदान हुने भयो त। अब दीपक मनाङ्गेको के योगदान छ? निर्विरोध त
निर्विरोध जितिसके पहिलो
होइन। अब एकदम योगदान छ त्यही भएर निर्विरोध भयो भन्ने मिलेन नि त। किन गाउँघरको मान्छेहरू त्यहाँनिरको भौगोलिक परिवेश, अवस्था, सिचुएसन, उनको जातीय थर, अब त्यहाँ गएर मिश्रले निर्विरोध पाउँछ? कहिले पनि पाउँदैन नि त।
र के अरे डाक्टर विजय मिश्रले
त्यही होइन, कुनै पनि मिश्रले अथवा कुनै पनि बाहुनले त्यहाँ गएर निर्विरोध पाउँछ?
चान्सै छैन, किन त्यहाँनिर जनसङ्ख्याको आधारमा उसले पाएको न हो। अब उसले योभन्दा अगाडि पनि स्वतन्त्रमा जिते, आखिर यसले जितिहाल्छन् भन्ने उसले फेरि कसैलाई पनि पार्टीगत भेदभाव त गरेन नि त्यहाँ। हेर्नुहोस् त, एमाले पनि उठाइदिएन, काङ्ग्रेसले पनि उठाइदिएन, दुइटैले सपोर्ट गरिदिएको नि त। भने यो के भने उसले के भने सबै कसैलाई पनि मनमा जे सत्य आयो त्यही बोल्छन्, कसैको लागि काखा पाखा छलकपट गर्दैनन् भन्ने भएपछि है त्यस्तै मान्छे चाहिन्छ भन्ने भयो।
यो टिकापुरमा नि डाक्टर साहब रेशम चौधरीले अस्तिको पालि जिते, 5 वर्ष जेलमा पनि बसिरहेका छन्। अहिले उनको टिकट रद्द भएपछि उनको ड्याडीलाई चुनाव लड्ने भयो क्या। यो के हो फेरि? पितापछि छोरा आउँथे या त छोरापछि पिता आउनु हो नि।
होइन, त्यो त कहिलेकाहीँ हुन्छ नि त, को छ के छ
श्रीमतीलाई उठाउन सक्थेन उनले, किन पिता नै रोजे?
होइन। अब त्यो त्यहाँ मान्छेहरूले कुरा गऱ्यो होला नि त, केमा लाने, श्रीमतीलाई समानुपातिकमा राखिसकेका छन् होला, त्यस्तो हुन्छ नि सिटहरू, श्रीमतीलाई त्यो उसको समानुपातिकमा राखेको हुनसक्छ नि होइन। त्यसले गर्दा तर एउटा के भने पिता जस्तो तपाईँले हेर्नुभयो भने त्यो रौतहटको छोरालाई उठायो नि त,
उसको इँटाभट्टा के अरे
इँटा भट्टामा मान्छे अफ्ताब आलमले आफ्नो छोरा डाक्टर छ उसलाई उठाए।
अफ्ताब आलम
कृष्णप्रसाद कोइरालाको 3टा छोरा प्रधानमन्त्री हुन हुने होइन, छोरा मात्रै होइन अर्को कोइराला पनि प्रधानमन्त्री हुने भने अर्को पनि कोइराला दाबी कोइरालै कोइराला प्रधानमन्त्री भइरहन हुने, यहाँनिर दर्जन पुऱ्याउनु हुनु खोज्ने हुँदा हुँदै गिरिजा प्रसाद
विश्वकै नयाँ नजिर रे नि त, एउटै परिवार र त्यति धेरै प्रधानमन्त्री भएको विश्वमै नयाँ नजिर हो अरे क्या यो।
कहाँको त्यही त। त्यसरी त्यो किनभने यहाँ त जातीयवाद अथवा त्यो वंशवादको नियम लागू भएर न हो। त्यसले यी सबै के देखिन्छ भनेदेखि सबैले समग्रमा हेर्दाखेरि 3 पुस्तासम्म चाहिँ एउटा अडिग हुन्छ, त्यो 3 पुस्ता पछाडि फेरि त्यो झर्छ अरे क्या, 3 पुस्तासम्म रहन्छ अरे एउटा साइकोलोजी यसो हेर्दाखेरि 3 पुस्ता पछाडि त्यो फेरि त्यसको के अरे अवसान भएर जान्छ अरे क्या बिस्तारै, फेरि एक पुस्ता ग्याप भएपछि फेरि अर्को पुस्ता आउला, त्यस्तो हुन्छ अरे। त्यसैले अब मैले के देखेको छु भनेदेखि अहिले कसैको पारिवारिक कुरा गर्नु मिल्दैन हामीले, आचार संहिताको उसमा कुरा गर्दाखेरि दिनेश थपलियाकै परिवारको कुरा पनि गर्न मिल्दैन हामीले होइन, उनको राजनीतिक ब्याकग्राउन्डको कुरा पनि गर्न मिल्दैन। अब किन एउटा प्रमुख व्यक्ति हुनुहुन्छ नि त, तर उहाँले चाहिँ प्रचण्डलाई मात्रै स्पोक्सपर्सन न्युज मात्रै त्यो बनेको हो कि अरू चाहिँ न्युज नबनाएको हो कि मान्छेले।
डाक्टर साहब यो चितवन क्षेत्र नम्बर 2 बाट
तर म त्यतिखेर म विराटनगर गएको थिएँ अस्ति होइन, त्यहाँ पनि बाजागाजा देखेँ, लाहानमा बाजागाजा थियो देखेँ, मैले सोसियल मिडियामा देखिरहेको छु, जहाँको म सोध्छु त्यहीँ बाजागाजा छ। निर्वाचन आयोग झन् जहाँ
उम्मेदवार मनोनित गर्ने त्यस्तो बाजागाजा छ, जितेपछि कस्तो होला?
त्यही त निर्वाचन आयोगको त प्रत्येक निर्वाचन क्षेत्रमा अहिले अफिस छ नि त, सबैसँग रिपोर्ट लिनुपर्ने होइन त बाजा होइन, सबै ठाउँमा छ नि, ती सबैले निर्वाचन आयोगको क्षेत्रीय कार्यालय आफ्नै त्यो क्षेत्र क्षेत्रमा गएर नोमिनेसन गरेका छन्।
ठाउँ ठाउँमा छ नि।
अब यो सबै कुराले गर्दा के भने तर एउटालाई मात्रै गऱ्यो भन्दा चाहिँ मलाई चाहिँ के अरे म प्रचण्डको सपोर्टर होइन, फेरि हेर्नुहोस् है म कसैको सपोर्ट गर्छु, तर एउटालाई उसलाई गर्दाखेरि अरू पनि खोजेर गर्नु पऱ्यो कि तैँले किन सोसियल मिडियामा हालिस् भनेर भनेको हो भन्ने भिन्दै कुरा हो होइन, अरूले किन हालेन भन्ने कुरा। तर अरूले धेरै सोसियल मिडिया हालेको छ, यिनीहरू खालि काठमाडौँको सोसियल मिडिया मात्रै हेर्दा रहेछन् अथवा प्रचण्डको मात्रै हेर्दा रहेछन्, अरूको हेर्दा रहेनछन्। कुन खालको त्यहाँ कमिटी बनेर बसेको त मलाई त थाहा छैन। त्यसले गर्दा यो निर्वाचन आयोगमा पनि अब अमलो ठडाउने बेला भएको छ
फेरि तपाईँलाई पनि स्पष्टीकरण सोध्दैला निर्वाचन आयोग,
होइन। किन उसलाई त हाम्रो एउटा मानिसको निर्वाचन आयोगले गरेको कुरा तपाईँले यसो पनि गर्नुपर्छ, त्यहाँ यहाँ मिस्टेक भयो भनेर भनिदिनु पाइयो नि त। तपाईँको कानुनमा यो छ, कानुन अनुसार चाहिँ यो भयो, सुझाव दिनु पाइयो नि त।
सुझाव सल्लाह दिन पाइयो
अनि त्यो सुझाव दिनुको अम्लो ठडाएर सुझाव दिएर मात्रै टेर्छन् अहिले नेपालमा। त्यही भएर दिनेश थपलियाजीलाई पनि धेरै खालको सुझावहरूको आवश्यकता छ। एउटा मानवको के अरे अरूभन्दा मलाई अति भएको भनेको चाहिँ सर्वे नै गर्न नपाउने, विश्वमा जहाँ पनि सर्वे गर्छ है निर्वाचनको,
त त्यो प्रक्षेपण त गर्न पाइहाल्यो नि, यति भोट आउने यति उ गर्ने,
खोइ त नपाउनु भनेर निकालिसक्यो सूचना त।
त्यस्तो त नगर्नुपर्ने, तर किन गरियो? त्यसमा पनि केही एउटा ऊ होला नि त,
त्यही त होइन, कुनै कुनै मिडियाले पैसा खाएर कसैको पक्षमा सर्वेक्षण गरिदिन्छन्, मान्छेको दिमाग चेन्ज गरिदिन्छन् बनाइदिन्छन् भनेर हो।
एकहोरो न्युज बनाइदिन्छन् भनेर पनि हो कि।
त्यो पहिले पहिले डिजाइन त्यस्तो गरिदिन्छ भने त्यो गर्ने कुरा त्यो मिडियाले पैसा खान्छ भने तिनलाई मात्रै थाहा छ त। त्यसो गर्न सर्वे गर्दा पैसा खाएर यस्तो निकालिदिन्छन् भनेको उनलाई मात्रै थाहा छैन, त्यो जनतालाई पनि थाहा पाइसक्यो नि त।
डाक्टर साहब जस्तो यो
दिनेश थपलियाले के बुझ्नु पऱ्यो भनेदेखि सबै कुरा मलाई मात्रै थाहा छ, जनतालाई थाहा छैन, मतदातालाई थाहा छैन भनेर नबुझ्नुहोस्। अब म लाइक पनि गर्नु पाइँदैन अरे, कमेन्ट पनि गर्नु पाइँदैन अरे, हेर्नुहोस् न। अनि यस
कुन बेला निर्वाचन केन्द्रित कुनै स्ट्याटस लेख्न नपाइने भन्ने पनि गरिदियो भने यो त फेरि वाक स्वतन्त्रता आएको के मतलब हो त?
त्यही त यो त के गर्यो भनेदेखि नि उनको ब्याकग्राउन्ड कम्युनिस्ट हो कि जस्तो लाग्यो क्या मलाई। पहिले दिनेश थपलियाको कम्युनिस्ट ब्याकग्राउन्डबाट हुर्केको हो कि, किन कम्युनिस्ट चरित्रको चाइनिज स्टाइलको भयो क्या यो चाहिँ।
यो गर्न पाउँदैन ऊ गर्न पाउँदैन भन्ने कुरा। हामी त भारतको हेर्नुहोस् नजिर, अमेरिकाको नजिर हेर्नुहोस्, बेलायतको नजिर हेर्नुहोस्। अनि यो त कम्युनिस्ट चरित्र भयो क्या। किन सर्वे गर्न नपाउनु भनेको चाहिँ कम्युनिस्ट सोचको ऊ हो। अब यो कसरी कसको आधारमा कसलाई बोलाएर कुन वकिललाई बोलाएर के सल्लाह गरेर गरे त्यो अब दिनेश थपलियाले जानुन् होइन।
एकदलीय प्रणालीमा लगे जस्तो।
तर सर्वे गर्न पाउनुपर्छ, तर त्यो सर्वे गर्नेहरूले पनि कैफियत गरेर गर्नु हुँदैन है फेरि। जस्तो हुन्छ कुनै पार्टीको पैसा खाएर अथवा एउटा नियोजित ढङ्गले षड्यन्त्र गरेर गर्नु हुँदैन, त्यस्तोलाई रोक्न खोज्यो भने फेरि ठिक हो। निर्वाचन आयोगले त्यस्तो गर्ने कुरा चाल पाएर यो चाहिँ रोक्न खोजेको हो भने फेरि गजब कुरा हो। तर निष्पक्ष ढङ्गले त गर्न पाइयो नि त।
जस्तो डाक्टर साहब, यो एकाएक जुन किसिमले चितवन क्षेत्र नम्बर 2बाट प्रचण्ड गए र त्यही क्षेत्र नम्बर 2मा रवि आए नि, यो के संयोग हो कि के हो डाक्टर साहब? यो चाहिँ के लाग्छ हजुरलाई?
होइन समय यसो रवि त पहिलेदेखि जान्छु भनेकै थियो त्यहाँ होइन,
होइन, तिनबाट जाने भन्ने पनि कुरा गरेका थिए, तर दुई नै गए क्या, प्रचण्डकै क्षेत्र रोजे
त्यही त होइन प्रचण्डको क्षेत्र
र रवि आउने सङ्केतले प्रचण्डले चितवन छाडेको भन्छन्।
होइन, त्यो चाहिँ होइन। हेर्नुहोस् त्यो त सबैभन्दा ठुलो त के हो भनेदेखि माओवादीभित्रको ठुलो झगडा के थियो भने केपी के अरे हाम्रो डाक्टर बाबुराम भट्टराई माओवादीभित्र प्रवेश गरेपछि त्यो रिस नारायण काजी श्रेष्ठलाई थियो। त्यो गोर्खा नारायण काजी श्रेष्ठको फेभरले पाउँछ कि डाक्टर बाबुराम भट्टराईको फेभरले पाउँछ भने दुइटै जुधेको ठाउँ हो नि त्यो त।
हो।
अनि दुइटैलाई सामसुम पार्नको लागि, दुइटैलाई आगो नबनाएर पानी पारेर शान्त बनाउनको लागि उनले त्यहाँ गएर उठ्नै पर्थ्यो। उनी उठिदिएपछि के हो, दुइटै शान्त भए। नत्र यो पावरफुल कि त्यो पावरफुल भनेर देखाउन खोज्थ्यो उनीहरूले दुइटा। अनि त्यो दुइटै तिमीहरू दुइटै पावरफुल होइन, सबभन्दा के अरे म हुँ चाहिँ पावरफुल भनेर उसले देखाइदिनुको लागि तिमीहरू इटेर चिडेको एका हौ, म चाहिँ भोटेको एका नै हुँ भन्ने खालको गएर उनले त्यहाँ उठिदिए। त्यति भएपछि दुइटालाई ब्यालेन्स मिलायो नि त। अथवा केपी जस्तो तपाईँले हेर्नु डाक्टर बाबुराम भट्टराई र उसको नारायण काजी श्रेष्ठको त पानी बराबरको स्थिति थियो पहिलेदेखि नै। अनि त्यो दुइटाको लागि
तर त्यही दुईटालाई अगाडि पछाडि राखेर प्रचण्ड बिचमा ढ्याक्क बसेर गोर्खामा मनोनित गर्न गए
हो भनेपछि त्यो पार्टीभित्रको द्वन्द्वलाई मत्थर पार्न पनि उनी त्यहाँ जानु आवश्यक थियो। यो चाहिँ उनको बुद्धिमत्ता फेरि सबै कुरामा त्यो अरू पनि गर्नु
भनेपछि यसो भन्दाखेरि प्रचण्ड एउटा डाइनामिक लिडर हो भन्न सक्यो।
तत्काल डिसिजन सुन्नुहोस्, तत्काल डिसिजन गरेर युटर्न हुन सक्ने व्यक्ति हो।
डाइनामिक पोलिटिसियन। पोलिटिसियन र लिडरमा के फरक छ डाक्टर
होइन त्यो सबै पोलिटिसियन हुन् होइन, लिडर त त्यही लिडर नेता नै त्यही हो। पोलिटिसियन भनेको इङ्ग्लिस र नेपाली शब्द फरक भयो, राजनीतिज्ञ भन्छौँ हामीहरू होइन।
साहब?
लिडरले के गर्छ सबैलाई सँगै सँगै लिएर यसरी गर्नुपर्छ भनेर लेखाएर हिँड्छ भन्छौँ क्या हामीहरू।
भनेपछि प्रचण्ड पोलिटिसियन कि लिडर? लिडर भन्नु पर्यो।
अनि अहिले उसले त अब सँगै लिएर हिँड्ने, आन्दोलनमा त सँगै लिएर हिँडेको थियो नि त, लिडर पनि हुन् पोलिटिसियन पनि हुन् उनी होइन। तर अब कोही कोही के हुन्छ भने एउटा निर्देशन दिएर बसिरहन्छन् क्या, म्यानेजर टाइपले भन्छन् नि त। अब त्यो भएपछि त्यो दुइटा फरक। तर तपाईँले हेर्नुभयो भने दुइटा उस्तै उस्तै कुरा हुन्। प्रचण्ड अरूभन्दा अहिले यहाँ के अरे अरू नेताहरूभन्दा अलिक फरक छन्। प्रचण्डलाई एउटै कमजोरी के भने नि 17,000 मान्छे मारेर अथवा साम्यवाद ल्याउँछु भन्ने परिकल्पना गरेर त्यो चाहिँ असम्भव कुरामा जुन घान हाले नि त्यो उसले आफैले अहिले फिल गरिरहेको होला क्या, म बेकारमा यहाँ गएछु यस्तोमा, बरु संसदीय व्यवस्थामै गएको भए अथवा अर्को कुनै सिद्धान्तमा लिएर गएको, यो पुरा कम्युनिजम ल्याउँछु भनेर हिँडेँ। म के भन्छु, कम्युनिजम भनेको चाहिँ कल्पना मात्रै आउँछ अब विश्वमा।
तर संसदीय व्यवस्था भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्थ्यो नि त।
त्यो पनि भन्थे, उसैले भन्थे पहिले, उनीहरूले भन्थे, कम्युनिस्टहरूले भन्थे, तर त्यसैमा अहिले उनीहरू रमाइरहेछन्।
रमाइरहेका छन्, हालिमुहाली गरिरहेका छन्।
अनि हो मैले म प्रचण्डलाई त्यो दिनसम्म माने। प्रचण्डलाई मैले के भने कम्ती एउटा सिद्धान्त त बसेको छ भनेर साम्यवादमै बसिरहेको मान्ने थिएँ। आफू चाहिँ दस्तावेज लेख्ने साम्यवादको अनि आएर चास्नीमा डुब्ने चाहिँ संसदीय व्यवस्थाको, त्यही भएर मलाई रिस उठेको त हो।
जस्तो डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। सन्दीप लामिछानेलाई एक किशोरीले म अन्डर 17 अन्डर 18 को हुँ अथवा नाबालिग हुँ भनेर आरोप बलात्कार गरो भनेर जाहेरी दिन सन्दीप लामिछानेलाई नेपाल झिकाइयो अमेरिकाबाट। तर उनी जब एयरपोर्टमा ल्यान्ड हुनसाथ उनको हातमा के लगाइयो? हतकडी, तर रुमालले छोपेको थियो। तर अहिले चाहिँ अब यसमा धेरै विरोध पनि गरे वकिलहरूले, केही जनताहरूले त प्रायले गरेका थिए। तर अहिले चाहिँ त्यो जनताको विरोधपछि सन्दीपको हातमा हतकडी लगाइएन अदालत उपस्थित हुँदाखेरि, जबकि त्यहाँ लगाइरहन्थ्यो। यो किन सन्दीप लामिछानेमाथि किन यति भेदभाव?
यसो हो, किनभने त्यो भेदभाव भन्दा मैले त्यो एउटा उसो पढेँ, त्यो फौजदारी अभियोग लागेकोहरूलाई हतकडी लगाउनुपर्छ भनेर लेखेको रहेछ होइन। अनि त्यस अन्तर्गत उसलाई लगाए।
तर अब त्यो त्यतिखेर लगायो, उनीहरूले फलाना लगाएको थियो फलाना, कि त्यो ड्युटीमा गएको मान्छे त त्यो सभामुखलाई लगाउन जानेको त्यही मान्छे त हुँदैन नि त। उसले त के भन्छ, कुनै पनि सरकारी कर्मचारी अथवा प्रहरीले आफ्नो पुस्तक पढेर पो गर्छ निर्णय, अर्कालाई के गरेको थियो हेर्ने होइन नि त, अर्काले कसले के गर्यो। त्यसै त्यही प्रहरी, त्यही इन्सपेक्टर, त्यही डिएसपी सभामुखलाई चाहिँ हतकडी नलाइकन हिँड्ने पनि त्यही अनुहार भएको भए र यो भएकै फरक हुन्थ्यो। उसले त्यहाँनिरको सिचुएसन बुझ्यो, उसको माथिको आदेशले भन्यो हतकडी चाहिँ नलाइदियो भने उसले आदेश मान्यो, कानुनमा छ, तर माथिको आदेश फोन आयो त्यसलाई हतकडी नलाइकन लैजाऊ भनेर
तर कानुन पनि ठुला र साना भन्ने हुन्छ र नेपालमा त्यस्तो हुँदो रहेछ
हो। यहाँ चाहिँ उसको आदेश दिने कोही भएन, त्यति नै फरक हो भने। त्यही भएर के भने यो इन्सपेक्टरले यो इन्सपेक्टर सुन्न यसो हो क्या, यस्तो हो, यो इन्सपेक्टर जसले लिएर गयो, जसले डिएसपीले लिएर गयो, उसले कि आफ्नो कानुन पढेर गयो, फौजदारी मुद्दा लागेको मान्छेलाई हतकडी लगाउनुपर्छ, उसले हतकडी लगायो।
भनेपछि यसो बुझ्दाखेरि नेपालको कानुन दैवले जानुन टाइपको रहेछ होइन? लाउनुपर्छ। फोन उसलाई
अब अरूले के गर्यो उसलाई मतलब भयो भने उसलाई त कानुनदेखि हेर्नु पऱ्यो नि त। तर अरूले के गर्यो भनेदेखि त्यो उसले पनि लगाउनु खोजेको थियो होला नि, तर त्यहाँनिर माथिबाट उसलाई आदेश आयो, आदेशको पालना गर्यो, आदेशको त्यही भएर यहाँ पनि आदेश दिने मान्छे कोही भइदिएको भए उसले पनि लगाउँदैन थियो।
आदेश आयो हत्कडी।
त्यसले प्रहरीको त्यो चेन एन्ड कमान्डमा के हुन्छ, कहिलेकाहीँ के हुन्छ भने माथिल्लो तहले आदेश दिएपछि कहिलेकाहीँ मानिदिनु पर्ने हुन्छ। अब तपाईँ हेर्नुभयो भने मै पक्राउ पर्दाखेरि हेर्नुहोस् त, त्यो जुलुस लाउँदाखेरि पक्रेर लिएर जाँदा पुलिसहरूले घरबाट पक्रेर लिएर गयो आन्दोलन टाइममा, 46 सालको त्यो आन्दोलन टाइममा अरू अरू जो हामी जस्तै भनौँ न त्यहाँनिर जुलुस लगाउने बेला पक्राएको मान्छेहरू थिए, उनीहरूलाई हिरासतभित्र राख्यो। मलाई त घरबाट पक्रेर लिएर गएको थियो, मलाई पनि त्यो बहुदलको प्रचार गर भनेर नै पक्रेर लिएर गएको थियो। तर मलाई चाहिँ के भने त्यो असहीको बस्ने अफिस कोठा छ नि त्यहाँ लगेर राखिदियो क्या, तपाईँ चाहिँ यहाँ बस्नुहोस् भनेर।
किन तपाईँलाई भित्र थुन्थ्यो होला नि त, किन थुनेन?
हिरासत भित्र हिरासतभित्र मलाई राखेन भित्र त, तर त्यहाँभित्र के भने त्यही भएको त मैले भनेको हो।
किन डाक्टर त्यहाँ बेला पनि तपाईँलाई त्यसो नगर भनेर फोन आएको थियो कि?
म होइन, त्यो के भने त्यो जो असही थियो नि त्यहाँनिर, त्यो मैले पहिलेदेखि चिनेको मान्छे थियो।
ए
उसले आफ्नो रिक्स लियो होला नि, यहीँ बस्नुहुन्छ भने यो अफिसमा उसलाई के भने यो सर यिनलाई किन उता लगेर राखिदिउँ, मेरो साथी भन्ने भयो होला, उता त्यहाँ राखिदियो उसले अफिस कोठामा। यो के हुन्छ, मैले आफैले भोगेको कुरा है। फेरि अर्को तपाईँलाई देखाइदिउँ, डोरमणि पौडेललाई जुन पहिले मेयर पनि भयो, मुख्यमन्त्री पनि भए बागमतीको, तिनी 45 सालमा तिनी हिरासतमा आउँदाखेरि म वीरगन्जमा डिएसपी कार्यालयको खोरमा थिएँ, जुन कोठामा मलाई खोरमा राखेको थियो, मैले त्यतिखेर पनि पञ्चायत व्यवस्थाको विरोध गर्दै जुलुस लाउँदाखेरि थियो।
बागमतीको
त्यो डोरमणि पौडेललाई थाहा होला त्यतिखेर त। हेर्नुहोस् है, उहाँले के गर्नुभयो भनेदेखि मलाई हेर्नुहोस् तपाईँ त कस्तो हुन्छ भनेर बिहानै हामीलाई के भन्यो पुलिसले भनेदेखि यो कोठा तपाईँहरू अर्को ठाउँ सर्नुहोस् त, यहाँ सफा गर्नुपर्ने छ भनेर। हामीलाई राख्दा सफा गरेन, फोहोर राखिदियो। हेर्नुहोस्, अब यहाँ सफा एउटा भिआइपी नेतालाई ल्याउनु पर्ने छ, अनि सफा सुग्घर गरेर पुरा फिनिल थिएन, सोफा होइन त्यो सबै बेडसेट लगाएर त्यो फोहोर सोहोर त्यो फेनिल सेनिल गरेर ठिक्क पारेर चिटिक्क बनायो, गन्ध नआउने गरी बनायो।
आउने भयो चाहिँ सोफा पनि राख होला, सोफाहरू पनि। भनेपछि भिआइपी नेता भिआइपीलाई जेलभित्र पनि एक किसिमको सुविधा हुँदो रहेछ, आराम सुविधा।
अनि दिउँसो आराम। अनि त्यस पछाडि उहाँ आउनुभयो, अनि को मान्छे रहेछ भने हामी कसलाई ल्याउँदैछ भने चाहिँ, अनि पुलिस राखेर गइसक्यो। अनि तपाईँलाई यहाँ ठुलो मान्छे ल्याउँदै हो भने तपाईँलाई पनि ल्याएछ भन्यो भने किन तपाईँलाई किन ल्याएको भन्दाखेरि अनि उहाँले गोजीबाट निकालेर उहाँले एउटा चिठी देखाउनु भयो हामीलाई, हेर्नुहोस् त भनेर। यसरी पढेको त चिठीमा के लेखेको थियो भनेदेखि त्यही दिन उहाँलाई जिल्ला अदालतले छोड्नु भनेर आदेश दिएको रहेछ क्या। अनि जेलबाट उहाँ छुटेर आउनुभएको रहेछ, रिक्सामा चढेर घर जाँदै हुनुहुन्छ हेटौँडा वीरगन्जमा, पुलिस फेरि अञ्चलाधीशको आदेशमा फेरि पक्राउ परेर फेरि ल्याएर थुन्दैछ। अदालतले छोड्ने फेरि पक्रिने, छोड्ने पक्रिने, उहाँको त त्यो जुवारी चलिरहेको रहेछ त्यो त।
पक्रिने यो प्रकाण्डलाई भए जस्तै भएछ,
भनेपछि त्यसो अब
फुलमाला विजयी मनाउँदै थियो, छुट्यो भनेर फेरि पुलिस आएर पक्रेर लगिहाल्छ नि
पक्रेर लगिदियो होइन। यस्तो त्यो कुरा सबै के हुन्छ भनेदेखि राजनीतिमा कहिलेकाहीँ मान्छेको आदेश पालना गर्नुपर्ने हो नि त। अब त्यसले गर्दा यस्तै यस्तै सानो सानो कुराहरू हेर्दाखेरि मैले प्रहरीभित्र म त पटक पटक तिन पटक चाहिँ त्यहाँ पक्राउ परिसकेको छु। हेर्नुहोस्, पछिल्लो पटकमा पक्राउ पर्दाखेरि मैले आफैले प्रहरी गाडी रोकेँ।
अहिलेसम्म।
हाम्रो एकजना
ए मलाई पक्राउ आत्मसमर्पण सरेन्डर गरेको कि क्या?
होइन, मलाई पक्रिन्छ भनेर त थाहै थिएन होइन, ऊ चाहिँ मलाई खोजिरहेको रहेछन् प्रहरीले। मैले चाहिँ हाम्रो एकजना सिरामा, अनि सिरामा के भनेदेखि मैले के भने हाम्रो एकजना पत्रकारलाई थुनिरहेको थिएँ हेर्नुहोस्, अनि पत्रकारलाई छोड्नु पऱ्यो भनिरहेको थिएँ।
ए कहाँ डाक्टर सिरामा कि यतै?
अनि के गर्ने, कहिले हामी पक्रिनु पक्रिनु छोड्छु भन्दै थियो। अनि त्यो मुद्दा फाँटको मान्छेले गाडी हाँकेर आएको देखेँ, अनि यसलाई थाहा हुन्छ भनेर रोकेर त्यो हाम्रो पत्रकार कहिले छोड्ने भनेर सोधेँ मैले होइन। अनि चढ्नुहोस् न सर भन्यो, म त अब छोड्छु ल्याएँ होला छोड्न भनेर चढेको। अनि पछि मलाई के भन्छ अनिखेर तपाईँलाई म त गिरफ्तार गरेको भन्छ मलाई, हेर्नुहोस् है, गिरफ्तार गरेको भन्छ म गाडी चढेपछि, है होइन होला भन्छु, हो सर भन्छ। भने त्यसो मैले के भने मलाई एउटा कान्तिपुर त पत्रिका किन दिनुहोस् भन्यो भने कान्तिपुरको पसलेलाई भनेको एउटा हातमा लेखेँ मलाई गिरफ्तार त्यति के त पक्रेको के भने पछि त पत्रिकामा एउटा पत्रिकामा माओवादीको आरोपमा पक्राउ भनेर एउटा एसपीले दिएछ बयान, नयाँ समाचार पत्रमा निक्ल्यो होइन।
अभियोग चाहिँ के रहेछ तपाईँलाई पक्र्नुको कारण?
अब कसैले के भने मैले त एउटा कारण त्यसमा
जे होस् एउटा समाचार लेखे, आर्टिकल लेखेको भरमा तपाईँलाई पक्राउ गरेको रहेछ,
हो समाचार लेखेको भरमा प्रशासनको विरुद्धमा समाचार लेखेको भरमा पक्रियो हेर्नुहोस्। अब त्यतिखेर पनि मलाई राख्दा कहाँ राख्यो भनेर खोजेको मैले फेरि त्यहाँ, त्यतिखेर मलाई हिरासतमा लगेर राखेन।
फेरि कुचुए बसायो ल।
मलाई इन्सपेक्टरको गेस्ट जुन होस्टल हुन्छ के बस्ने ठाउँ हुन्छ क्वार्टर, कोठा इन्सपेक्टर सुत्ने कोठाभन्दा यतापट्टि कोठा थियो गेस्ट रुम, त्यहाँ मलाई लगेर राख्यो। हेर्नुहोस् फेरि
त्यहाँ चाहिँ किन त चिनजान पनि थिएन इन्सपेक्टरसँग।
त्यही त अनि चिनजान त्यहाँनिर लगेर राख्यो, त्यहाँ लगेर राख्यो, त्यहाँनिर जो सही साहब बस्नुभएको थियो फेरि उहाँ हाम्रो चिनजान गर्नु, उहाँले के भन्यो भने मैले नभनेसम्म मैले नबोलेसम्म गेट नखोल्नुहोस् है भनेर रातभरिमा कुर्सी लिएर त्यहाँ बस्नु। फेरि हेर्नुहोस् कस्तो अचम्म छ क्या यो कहानीहरू भनेर सुन्दा त यस्ता सबै भोगिसकेको मान्छेले। अनि तपाईँले यो प्रहरीले यस्तो गर्यो भन्ने हुँदैन कि प्रहरीको चाहिँ के हुन्छ भनेदेखि नि त्यो एक्सनमा जाऊ भनेपछि जानुपर्छ, बाध्य हुन्छ बिचरा, ठुलो माथिबाट आदेश आएपछि। फेरि एक्सन सकेपछि उनीहरू फेरि हामीसँग हातेमालो गरेर एकदम व्यवहारिक कुरा गर्छन्, मानवीय कुरा गर्छन्। त्यसले गर्दा प्रहरीलाई सबै ठाउँमा दोष दिनु हुँदैन, त्यसमा पनि म प्रहरीलाई दोष चाहिँ दिन्न।
प्रशासन न्याय के अरे स्वतन्त्र नहुँदाखेरिको नतिजा यो भन्नु पर्यो।
हो त्यो किन बिचरा होइन, माथिल्लो आदेशबाट उनीहरूले मान्नु
कुनै दलहरूको भातृ सङ्गठन जस्तो चल्दाखेरिको नतिजा हो पनि भन्न मिल्यो।
होइन, त्यसो त्यो पनि भन्नु मिलेन, माथिको आदेश मान्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने सधैँ एउटा के भने देश सञ्चालन गर्नलाई सधैँ कानुनलाई फास्ट रुल एन्डमा लगाउन थाल्यो भने कहिलेकाहीँ त्यो अशान्ति मचिने भएको त्यो अशान्तिबाट बच्नलाई पनि कहिलेकाहीँ गर्छन् नि।
माथिको आदेश भने त्यो नेताहरूको त हो नि, उनीहरूको लिङ्कको। ए हो,
एउटै मुद्दामा के हुन्छ भनेदेखि नि कहिलेकाहीँ तर्साउनु पर्ने हुन्छ, कहिलेकाहीँ मान्छेहरूलाई फकाउनु पर्ने हुन्छ। यी सबै कुरा गरेर जसरी पनि शान्ति स्थापना गर्नु न हो प्रहरीले भनेको त हो।
प्रहरीको काम।
त्यो चाहिँ कहिलेकाहीँ गोली ठोक्नुपर्ने हुन्छ, कहिलेकाहीँ घुँडामा गोली ठोक्नुपर्ने हुन्छ। त्यो त उनीहरूले त्यो सिचुएसनलाई टेकल गर्नको लागि जे पनि गर्ने उनीहरूलाई अधिकार त छ नि त, त्यो अधिकारभित्र रहेर गर्ने क्रममा त्यो गरेर तपाईँले अहिले फेरि पछिबाट लगाएनन् सबैको सोसियल मिडियाबाट सामाजिक रूपमा गएपछि अनि माथिबाट आदेश आयो होला।
आज जिल्ला अदालत लग्दाखेरि उनको हातमा।
हेर्नु त्यो त रातिको थियो, हाकिम साहब सुतिरहेको थियो होला लिएर आउँदाखेरि त रातिको समय ल्याएको। अब भोलि अब के भयो त्यो, अब त पछिबाट त्यो सबै कुरा हेरिसकेपछि हाकिम साहबबाट आदेश आयो होला, नगरिदेऊ न त्यति त छोडिदेऊ भनेपछि ल हुन्छ हजुर भने त्यहाँबाट छोड्यो होला। त्यही त हो नि, माने हाकिमको आदेश पर्खेर बस्ने चलन भएको नि यो भएको।
ल धन्यवाद डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।